गणपतये नमः।
ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो हामीले निर्माण गरेको पण्डालभित्र आएर बसिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामीबीच यस कार्यक्रमका प्रमुख आकर्षण प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। तसर्थ गौरादह जेसिसको आठौँ पद हस्तान्तरण तथा पुरस्कार वितरण समारोह कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि गौरादह जेसिस वर्ष 2019 की महासचिव जेसी विनिता कटुवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मान्छेको बोली रहेछ, बुझ्नेलाई जिन्दगी माग्नेको झोली रहेछ। जिन्दगी सुन्दर छ, आजैलाई जिउनु पर्छ, उधारो जिउनेलाई जिन्दगी भोलि रहेछ। जिन्दगी त रहस्यमय छ, बुझ्दै जानुपर्छ, स्थिर होइन जिन्दगी, बग्दै जाने खोली रहेछ। पीर हटाउ शोक, बरु जिउन जाने जिन्दगी त रङ्गीन होली रहेछ। जिन्दगीमा ठुलो कुरा मान्छेको बोली रहेछ, बुझ्नेलाई जिन्दगी माग्नेको झोली रहेछ। नमस्कार। यस आठौँ पद हस्तान्तरण तथा पुरस्कार वितरण कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा म वर्ष 2019 को महासचिव जेसी विनिता कटुवालको तर्फबाट स्वीकार्नुहोस् जेसिसमय न्यानो अभिवादन। जय जेसिस। यस गौरादह जेसिसले आयोजना गरेको पदस्थापन तथा पुरस्कार वितरण कार्यक्रमको उद्घोषकको भूमिकामा रहनेछु। आशा छ यहाँहरूको सहयोग र साथ रहनेछ भन्ने। उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू, जेसिस एउटा व्यक्तित्व र नेतृत्व विकास गर्ने अग्रणी संस्था हो। कुनै जात, धर्म, लिङ्ग, व्यवसायका वर्ष 18 देखि 40 सम्मका युवाहरूलाई सकारात्मक सोच, व्यक्तित्व विकास, क्षमता क्षमता अभिवृद्धि, आफूभित्र भएको अन्तर्निहित क्षमतालाई प्रतिष्ठित गर्दै युवाहरूको व्यक्तित्व नेतृत्व विकास गरी सक्षम बनाउन सहयोग पुर्याउँदछ। मनुष्यको बन्धुत्व भावनालाई आत्मसात गर्दै शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भन्ने मूल मन्त्रलाई जेसिसले सदैव पालना गर्दछ। जेसिस गौरादा जेसिस वर्ष 2012मा दमक जेसिसको मातृत्वमा स्थापना भएको गौरादा जेसिसले आठौँ पदस्थापन कार्यक्रम गरिरहँदा गौरादा जेसिस भित्रका नगरपालिकाभित्रका 9वटा वडामा केन्द्रित भई वर्ष 18 देखि 40 वर्षका जुझारु सकारात्मक सोच भएका ऊर्जावान युवाहरूलाई एउटै छातामा समेटी युवाहरूको व्यक्तित्व नेतृत्व विकास सकारात्मक सोचका साथमा समाजमा हरेक नेतृत्वदायी भूमिकामा महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ। गौरादा जेसिसले विगतदेखि वर्तमानसम्म युवाहरूको ढुकढुकी भई जेसिसमा व्यक्तिगत, सामुदायिक, व्यावसायिक र अन्तर्राष्ट्रिय योगदान दिएर आफ्नो पहिचान बनाउन सफल भएको छ। भन्दै गौरादा जेसिसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै अब म आसन ग्रहणलाई जोड्न चाहन्छु। पदस्थापन तथा पुरस्कार वितरण कार्यक्रमका कार्यक्रम संयोजक वर्ष 2019का तालिम निर्देशक जेसी सञ्जीव बहादुर कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्ष 2019का डाइनामिक लिडर दिनुहुन हार्दिक अनुरोध गर्दै प्रथम महिला जेसी तारा सिटौलाज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसी हेमचन्द्र घिमिरे राजुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै प्रथम महिला धरोहर पूर्व अध्यक्ष साथै प्रथम हार्दिक अनुरोध गर्दछु। जेसी हरिश्चन्द्र अधिकारीज्यू साथै प्रथम महिला सङ्गीता भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक। पूर्व अध्यक्ष जेसी साथै प्रथम महिला हेमलता भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष जेसी विजय सिटौलाज्यू साथै प्रथम कका निरूपित जेसीआई सिनेटर विजय गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म यस्ता व्यक्तिलाई आसन ग्रहण गराउन गइरहेको छु जो युवाहरूका आस्थाका केन्द्र, प्रखर वक्ता, युवा नेता, नेपाल जेसिसका गीतका रचयिता, नेपाल जेसिसका मानद सदस्य, नेपाली काङ्ग्रेस केन्द्रीय प्रवक्ता आदरणीय दाई विश्वप्रकाश शर्माज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै जेसिस मित्रहरूलाई उहाँलाई स्कर्टिङ गरेर ड्याससम्म ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु।
वर्ष 2019 की महासचिव आदरणीय जेसी विनिता कटवालज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू जेसिस आस्थामा सरिक भइदिनु हुन म अनुरोध गर्दै जेसिस आस्था वाचन गर्न गइरहेको छु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनमा सार्थकता एवं उद्देश्य प्रदान गर्दछ। कि मनुष्यको बन्धुत्व भावना स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रद्वारा हुन सक्दछ। यदिको हुनुपर्दछ। मानव व्यक्तित्वमा निहित छ कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद।
पछि जेसिस mission
To provide development opportunity that empower young people to create positive change. JCI vision, to be the leading global network of young active citizens. Thank you.
अब म स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। स्वागत मन्तव्य गरिदिनु हुन गौरादह बहुमुखी क्याम्पस पूर्व प्रमुख भोजराज दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रज्वल क्याम्पसका निर्देशक सुरेश बहादुर पौडेलज्यूलाई मायाको चिन्हसहित अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक, बुद्धिमान कार्कीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब खनालज्यूलाई अतिथि नमस्ते पत्र तथा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खानेपानीका अनुरोध गर्दछु। तथा उपभोक्ता समिति गौरादहका बाबुराम भण्डारीज्यूलाई अतिथि चाहन्छु। स्वागत मन्तव्य राखिदिनु हुन कार्यक्रम संयोजक सञ्जीव बहादुर कार्कीज्यूलाई हार्दिक।
2019 का डाइनामिक लिडर अध्यक्ष जेसी माधव कोइरालाज्यू, युवाहरूका ढुकढुकी, आशाका केन्द्र, नेपाल जेसिसका मानार्थ सदस्य, नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा केन्द्रीय प्रवक्ता आदरणीय दाई विश्वप्रकाश शर्माज्यू, विशिष्ट अतिथि नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष तथा क्षेत्र क का निरूपित जेसीआई सिनेटर विजय गुरुङज्यू, विशेष अतिथि वार्ड नम्बर 2 का वार्ड अध्यक्ष तथा वार्ड नम्बर 9 का वार्ड अध्यक्ष सीताराम भट्टराईज्यू, संस्थापक अध्यक्ष विजय सिटौलाज्यू, गौरादह जेसिसका धरोहरहरू, प्रतिनिधिज्यूहरू, गौरादह जेसिसका प्रथम महिलाहरू, विभिन्न सङ्घ संस्थाबाट अध्यक्षता तथा प्रतिनिधित्व गरिरहनुभएका व्यक्तित्वहरू, विभिन्न शाखाबाट पाल्नुभएका शाखाका अध्यक्षज्यूहरू, पत्रकार बन्धुहरू, यस हलभित्र, यस पण्डालभित्र रहनुभएका सम्पूर्ण महानुभावहरूलाई गौरादह जेसिस मनहरूको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जय जेसिस। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आज व्यस्त समय हामी जेसिसहरूलाई, हामी जेसिस मनहरूलाई प्रदान गर्नुभएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र गौरादहका विभिन्न सङ्घ संस्थाबाट धन्यवाद व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय जेसिस।
नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सीताराम भट्टराईजीको गरिमामय उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कार्यक्रमको औपचारिकद्वारा हेनरी गिल्सन बियरको फोटोमा माल्यार्पण गर्दै औपचारिक उद्घाटन बास्तोला, उपाध्यक्ष जेसी ओम कुमार राजवंशी, अध्यक्ष जेसी भेष कुमार भारती, अध्यक्ष जेसी प्रकाश भट्टराई, महासचिव जेसी विनिता कटवाल, कानुनी सल्लाहकार जेसी योगेश आचार्य, कार्यकारी उपाध्यक्ष जेसी तारा कुमार श्रेष्ठ, कार्यकारी उपाध्यक्ष जेसी पुस्तका जेसी एकराज घिमिरे। वर्ष 2020 का अध्यक्ष कमल गर्दछु। स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहण गर्ने जोड्न चाहन्छु। राष्ट्रिय गायक सीताराम ताजपुरियाज्यूको गरिमामय उपस्थिति रहेको छ। उहाँलाई नै अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोल्डेन सनराइजका प्रिन्सिपल राजकुमार कार्कीज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान सहित अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेकपा नेता हुकुमसिंह नेपालीको उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सूर्योदय माविका प्रधान अध्यापक लीला गौतमजीको उपस्थिति रहेको छ। उहाँलाई पनि अध्यक्षीय मायाको चिन्हसहित ज्ञानज्योति माध्यमिक अधिकारीज्यू। गौराधा सामुदायिक पुस्तकालयका प्रमुख अम्बिका पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन प्रसाद ढुङ्गाना रोमा आएर आसन ग्रहण। हुकुम नेपालीज्यूलाई अध्यक्षीय मायाको चिनो ग्रहण गर्दै प्रसाईज्यूलाई स्वागत सम्मान सहित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसिसका 2020 का प्रेसिडेन्ट सन्तोष ढुङ्गेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मानको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गौरादह जेसिस वर्ष 2019 की महासचिव जेसी विनिता कटवालज्यू, आजको यस गौरादह जेसिसको आठौँ पदस्थापन तथा पुरस्कार वितरण कार्यक्रमको प्रमुख आतिथ्यता गरिरहनुहुने युवा नेता, प्रखर वक्ता, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, केन्द्रीय प्रवक्ता, नेपाल जेसिसका मानार्थ सदस्य, हामी युवाहरूका आस्थाका केन्द्र, युवाहरूका ढुकढुकी आदरणीय दाई विश्वप्रकाश शर्माजी हामी माझ अहिले उपलब्ध हुनुहुन्न, आउँदै हुनुहुन्छ। नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष जेसी विजय गुरुङज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्था प्रमुखज्यूहरू, गौरादह जेसिसका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, प्रथम महिलाज्यूहरू, म सम्झन चाहन्छु विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, पार्टीगत राजनीतिक दलका नेता तथा नेत्रीज्यूहरू, सर्वप्रथम त म तपाईँहरूलाई यस कार्यक्रममा तपाईँहरूको उपस्थिति, गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उपस्थित महानुभावहरू, मैले यस कार्यक्रम वर्ष 2019लाई अगाडि बढाएर लिएरै जाँदाखेरि विभिन्न कार्यक्रमहरू हामीले गौरादह जेसिस वर्ष 2019 को टिमले सञ्चालन गरेको थियो। उक्त कार्यक्रमहरूमा सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई सम्मान र मेरो वर्ष 2019 को टिममा रहेर उत्कृष्ट कार्य सम्पादन गर्नुहुने जेसिस मित्रहरूलाई पुरस्कार गर्ने, पुरस्कृत गर्ने कार्यक्रम यो पहिलो चरणमा, मेरो मन्तव्यको पहिलो चरणमा रहेको कुरा जानकारी गराउन चाहन्छु। गौरादह जेसिस वर्ष 2019 का शाखाबाट पुरस्कृत हुने साथीहरूलाई पुरस्कार ग्रहण गर्ने कार्यक्रम अगाडि बढाउन चाहन्छु। उपस्थित महानुभावहरू, गौरादह जेसिस सदस्य, संयोजक र पदाधिकारीहरू सम्पूर्णको एउटा पूर्ण सहयोगले नै हाम्रो गौराजा जेसिस वर्ष 2019 को टिम गौराजा जेसिसको इतिहासमै एउटा राष्ट्रिय पुरस्कार थाप्न सफल भएको थियो। विशिष्ट शाखा अथवा उत्कृष्ट शाखा, नेपाल जेसिसबाट उत्कृष्ट शाखाको पुरस्कार पनि हामीले यसै वर्ष प्राप्त गरेका छौँ। त्यो मेरो मात्रै एक्लै मेहनतले सम्भव थिएन जस्तो लाग्छ मलाई। सम्पूर्ण साथीहरू, संयोजकज्यूहरू, पदाधिकारीज्यूहरू र गौराजा जेसिसका धरोहर पूर्व अध्यक्षहरूको मेहनतले नै यो पुरस्कार हामीले जित्न सफल भएको कुरा म जानकारी गराउन चाहन्छु। र यस वर्ष 2019 को टिममा रहेका साथीहरूमध्ये मैले 3 जना साथीहरूलाई पुरस्कृत गर्ने निर्णय गरेको छु, जसमा क्रियाशील, उत्कृष्ट क्रियाशील सदस्य, सक्रिय सदस्य, त्यसै गरी उत्कृष्ट कार्यक्रम संयोजक र उत्कृष्ट शाखा पदाधिकारी भनेर 3 जना साथीहरूलाई आजको यस कार्यक्रममा पुरस्कृत गरिँदैछ। साथीहरू, उपस्थित महानुभावहरू, म कति पनि ढिला नगरिकन यस पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र मलाई सहयोग गरिदिनु हुन म पूर्व अध्यक्ष जेसी क्रान्तिदीप काफ्लेलाई मलाई उक्त अवार्डहरू ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र उत्कृष्ट सक्रिय सदस्य पुरस्कार वर्ष 2019 को पुरस्कार जित्न सफल हुनुभएको छ वर्ष 2019 की महासचिव जेसी विनिता कटवाल। जित्न सफल कार्यक्रम थियो एउटा जेसिस हाजिर जवाफ कार्यक्रम सञ्चालन गरेका थियौँ र उक्त कार्यक्रमका संयोजक जेसी भानु आचार्यज्यूलाई म आफ्नो उत्कृष्ट कार्यक्रम संयोजक पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मध्ये पनि उत्कृष्ट कार्य मूल्याङ्कन अथवा कार्य सम्पादन गर्न सफल गौराजा जेसिसको इतिहासमै सर्वप्रथम नेपाल जेसिसमा ड्युज बुझाउन सफल र अन्य गौराजा जेसिसका सम्पूर्ण आर्थिक क्रियाकलापहरूलाई पारदर्शिताका साथ आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुहुने गौराजा जेसिस वर्ष 2019 का कोषाध्यक्ष जेसी प्रकाश भट्टराईलाई वर्ष 2019 को उत्कृष्ट शाखा पदाधिकारी पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई उक्त पुरस्कार प्रदान गरिदिनु हुनको लागि पनि प्रदान गरिने पूर्व अध्यक्ष गौराजा जेसिसका पूर्व अध्यक्षज्यूहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ र उक्त पूर्व अध्यक्षहरूको नाम वाचन गरिदिनु हुनको लागि म महासचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू मार्फत म गौराजा जेसिसका पूर्व अध्यक्षहरूको नाम वाचन गर्न गइरहेको छु। पूर्व अध्यक्ष क्रान्तिदीप काफ्लेज्यू, चन्द्र घिमिरे राजुज्यूलाई, अध्यक्ष क्रान्तिदीप काफ्लेज्यूलाई मायाको, त्यसै गरी पूर्व
गाउँपालिका उपाध्यक्ष आदरणीय दाई दिपेन्द्र थापाज्यूको गरिमामय उपस्थित छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस क्षेत्रीय सचिव मेरो आदरणीय दाई सूर्यभक्त सिटौलाको पनि यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। इन्द्र गौतमज्यूको पनि यहाँ गरिमामय उपस्थित छ, उहाँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै स्वागत सम्मान गर्न चाहन्छु र सम्मानको कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। उपस्थित महानुभावहरू, गौराजा जेसिसलाई वर्षभरि विभिन्न कार्यक्रमहरूमा तन मन धन जेसिस सम्मान नगरिकन रहन सक्दैन र यही सम्मान प्रदान गर्ने क्रममा हामीले दुईटा संस्थालाई छानेका छौँ र पहिलो संस्था छ फेवा ल्युबायल, जसले प्रत्येक वर्ष गौराजा जेसिसको क्यालेन्डर छपाईको सम्पूर्ण जिम्मेवारी वहन गर्दै आएको छ र यस वर्ष पनि हामीले फेवा ल्युब आयल गौराजा 3लाई यस सम्मान पत्रद्वारा हामी सम्मानित गर्न गइरहेका छौँ। म यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म फेवा ल्युब आयलका प्रबन्ध निर्देशक आदरणीय दाई भरत फुयालज्यूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाई भरत फुयालज्यू, मैले प्रकृति म वाचन गर्न गइरहेको छु। गौराद जेसिस स्थापना 2012, गौराद झापा, सम्मान पत्र फेवा ल्युब आयल प्राली गौराद 3 निर्माण गर्ने भित्ते पात्रो क्यालेन्डर विमोचन गरेर गर्न हरेक वर्ष चाहिँ यस वर्ष पनि 2076 को क्यालेन्डर निर्माण तथा विमोचन गर्न मुख्य प्रायोजन गरी सहयोग गर्नुभएकोमा यस कार्यको मुक्त कण्ठ श्री भरत फुयालज्यूलाई ज्यू तथा फेवा ल्युब आयल परिवारप्रति हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा पनि निरन्तर सहयोगको अपेक्षासहित पनि बन्न सफलता मिलोस् भन्ने शुभकामनासहित यो सम्मान पत्र प्रदान गर्दछौँ। महासचिव जेसी विनिता कटवाल, प्रमुख अतिथि विश्वप्रकाश शर्मा, अध्यक्ष जेसी माधव कोइराला। धन्यवाद। छैनौँ। त्यसै गरी दोस्रो सम्मान पत्र म वाचन गर्न गइरहेको छु र यस सम्मान पत्र प्रदान गरिने संस्था रहेको छ गौराद नगरपालिका वडा नम्बर 1 को कार्यालय र गौराद नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय दाई नगेन्द्र भण्डारीज्यूलाई मैले सदस्य तथा गौराद जेसिस वर्षका पूर्व अध्यक्ष, वर्ष 2016 का अध्यक्ष कोमल प्रसाद ढुङ्गानाज्यूलाई यस सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। गौराद जेसिस गौराद झापा सम्मान पत्र 1 नम्बर वडा कार्यालय गौराद नगरपालिका झापा, विधिको शासन र विश्व बन्धुत्वको भावनालाई आत्मसात गर्दा क्षमता विकास गरी समाज रूपान्तरणमा सहयोगी संस्थाको रूपमा स्थापित यस गौराद जेसिसले वर्ष 2019 को अवधिभर आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा आर्थिक तथा भौतिक सहयोगसहित युवाहरूलाई समाजमा रचनात्मक भूमिका निर्वाह गर्नुभएको प्रोत्साहनको मुक्त कण्ठले प्रशंसा गर्दै आगामी दिनमा पनि निरन्तर सहयोगको अपेक्षा साथ 1 नम्बर वडा कार्यालय परिवारलाई यो सम्मान पत्र प्रदान गर्दछौँ। महासचिव जेसी विनिता कटवाल, प्रमुख अतिथि विश्वप्रकाश शर्मा, नेका केन्द्रीय प्रवक्ता, अध्यक्ष जेसी माधव कोइराला र उहाँ गौराद जेसिसको पूर्व अध्यक्ष सँगसँगै गौराद नगरपालिका वडा नम्बर 1 को सदस्य पनि, निर्वाचित सदस्य, वडा सदस्य पनि रहनुभएको कारणले गर्दाखेरि उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुनको लागि आजको कार्यक्रमका महासचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाली काङ्ग्रेस जिल्ला सदस्य इमान सिंह तामाङज्यूलाई स्वागत सम्मानसहित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माउन्ट एभरेस्ट माविका सहायक प्रमुख अर्जुन लोहनीज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका गौरीगञ्ज सभापति राजेन्द्र कार्कीज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। सामाजिक व्यक्तित्व लक्ष्मी ढकालज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। सामाजिक व्यक्तित्व प्रेम कुमारी घिमिरेज्यूलाई स्वागत सम्मानसहित यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शारदा भेटवालज्यूलाई स्वागत सम्मानसहित यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सामाजिक व्यक्तित्व सीता भण्डारीज्यूलाई स्वागत सम्मानसहित यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सामाजिक व्यक्तित्व पुण्य सिग्देलज्यूलाई स्वागत सम्मानसहित यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षक तथा सामाजिक व्यक्तित्व साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार, व्यवसायिक, कर्मचारी, सम्पूर्ण महानुभाव यहाँ जति पनि भेला हुनुभएको छ उहाँहरूलाई हृदयदेखि नै स्वागत सम्मानसहित यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसको बोर्डको तर्फबाट प्रदान गरिने मायाको चिनो प्रदान गर्नका लागि सम्पूर्ण वर्ष 2019 का बोर्डका साथीहरूलाई अनुरोध गर्दै हार्दिक अनुरोध गर्दछु। अध्यक्ष डाइनामिक लिडर जेसी माधव कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चाहन्छु आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, गौरादह नगरपालिकाका मेयर, उपमेयर, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, गौरादह जेसिसका पूर्व अध्यक्षज्यूहरू, प्रथम महिलाज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू र गौरादह जेसिस वर्ष 2019 को बोर्डज्यूहरू, सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र गौरादह जेसिसको अध्यक्षको हैसियतले गौरादह जेसिस वर्ष 2019 लाई एउटा गर्न चाहन्छु। म सम्झिन चाहन्छु प्रत्येक सदस्यज्यूहरूलाई, मेरो कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, संयोजकज्यूहरूलाई, तपाईँहरूले पुर्याएको योगदानले नै आज आइसकेका छन्। हाम्रो यस गौरादह जेसिसलाई माया गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दल, जनप्रतिनिधिज्यूहरूलाई म आफ्नो अन्तिम मन्तव्यमा हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद प्रकट गर्न चाहन्छु। अध्यक्षज्यूहरूलाई, गौरादह जेसिसको पूर्व अध्यक्षज्यूहरू हुँदै गर्दा पनि मैले उहाँहरूलाई आफ्नो बोर्डका पदाधिकारीहरू जस्तो पाएको थिएँ। उहाँहरूले प्रत्येक कुरामा मलाई साथ सहयोग र प्रत्येक कुरामा उहाँहरूको अभिन्न जुन एउटा सहयोग छ त्यो म कहिले पनि जीवनभरि भुल्ने छैन। म सम्झिन चाहन्छु आदरणीय पूर्व अध्यक्ष कोमल प्रसाद ढुङ्गानाज्यू, त्यसै गरी क्रान्तिदीप काफ्लेज्यू, त्यसै गरी बद्री कार्कीज्यू, हरिचन्द्र अधिकारीज्यू र संस्थापक अध्यक्षज्यू जो यहाँ आज हामीसँग हुनुहुन्न, त्यसै गरी निवर्तमान अध्यक्षज्यू। मैले एउटा जेसिसमा अध्यक्ष बन्दै गर्दाखेरि म काँचो माटो रहेछु। जेसिसमा संलग्न हुँदै हुँदै गर्दाखेरि एउटा काँचो माटो भएछु र एउटा माटोको एउटा नमुना बनेर तपाईँहरू सामु चाहिँ यो अध्यक्षता छोड्दै गर्दाखेरि समाजमा एउटा नेतृत्व गर्ने क्षमता लिएर, एउटा नेतृत्व गर्ने एउटा आधार लिएर तपाईँहरू सामु समाजमा आउँदै गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। म पेसाले शिक्षक हो र शिक्षक भन्ने बित्तिकै सामाजिक काम, सामाजिक कार्यमा रहने कुरा यो एउटा सर्वमान्य कुरा हो। त्यस कारणले गर्दाखेरि पनि मैले जेसिसलाई एउटा यस्तो प्लेटफर्मको रूपमा पाएँ जसले मलाई धेरै कुरामा सहयोग गर्यो। एउटा युवा बनाउन, सक्षम युवा बनाउनको लागि सहयोग गरेको छ र यसमा पूर्व अध्यक्षज्यूहरूले पुर्याउनु भएको भूमिकालाई म बिर्सिन सक्दैन। उहाँहरूको भूमिकालाई म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। हामी बाझ आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष जेसिआई सेनेटर विकास गुरुङको उपस्थिति, विजय गुरुङको उपस्थिति रहेको छ। उहाँलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक आभार व्यक्त गर्दै मैले अघि एउटा पुरस्कार गौरादह नगरपालिकाका मेयर रोहित कुमार शाहले प्रत्येक वर्ष गर्ने शाखा पदाधिकारीहरूलाई अक्षय कोष निर्माण गर्नुभएको छ र उक्त कोषको ब्याजले हामीले प्रत्येक वर्ष उत्कृष्ट कार्य सम्पादन गर्ने सदस्यज्यूलाई उक्त पुरस्कार वितरण गर्ने गर्दछौँ र उक्त पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म गौरादह जेसिस वर्ष 2019 का अध्यक्षीय सल्लाहकार आदरणीय दाई एकराज घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पुरस्कार ग्रहण गरिदिनु हुनको लागि र पुरस्कार प्रदान गरिदिनु हुनको लागि पनि म र फेरि पनि म वाचन गर्न चाहन्छु। यस पुरस्कार जुन अक्षय कोष छ क्षेत्रीय सभापति रोहित कुमार शाहज्यूको संयोजनबाट ब्याजबाट हामीले प्रत्येक वर्ष पुरस्कार पुरस्कृत गर्ने गर्दछौँ। र अन्त्यमा म देखिरहेको छु मेरा समकालीन मित्र शाखा अध्यक्षज्यूहरूलाई अगाडि आएर फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै म गौरादह जेसिस वर्ष 2019 को शाखा अध्यक्षको रूपमा र गौरादह जेसिसको शाखा अध्यक्षको रूपमा मेरो अन्तिम मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार, जय जेसिस।
आफ्नो अन्तिम अध्यक्ष मन्तव्य राखेर गइसक्नु भएको छ। वर्ष 2019 को महासचिवको अन्तिम कार्यक्रमतर्फ आइसकेको छु। मलाई जेसिसमा आउनका लागि प्रोत्साहन गर्नुहुने गौरादह जेसिसका पूर्व अध्यक्ष आदरणीय मामा जेसी बद्री कार्कीज्यू।
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै हौसला दिएर मलाई अगाडि बढाउनुहुने सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई पनि ससम्मान धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी गौरादह जेसिसमा महिलाको सम्मान गर्दै महिलालाई पनि अगाडि बढाउनुपर्छ भन्ने हेतुले गौरादह जेसिसले वर्ष 2019 का डाइनामिक लिडर जेसी माधव कोइरालाज्यूले मलाई आफ्नो दाहिने हात जस्तो गरिमामय पदमा जिम्मेवारी दिएर वर्षभरि मलाई साथ र सहयोग गरी अगाडि बढ्ने मौका दिनुभएकोमा मेरो अध्यक्ष ज्यू लगायत सम्पूर्ण बोर्डका साथीहरू, जेसिस मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। जेसिसको माध्यमबाट आफूलाई चिन्दछु। अन्त्यमा मलाई वर्षभरि कार्यक्रम चलाउन हौसला दिएर सफल पार्न सहयोग पुर्याउनुहुने गौरव धन्यवाद दिँदै म वर्ष 2019 को महासचिव विनिता कटुवाल मेरा भनाइ यही अन्त गर्दै यसपछिको कार्यक्रम अगाडि बढाइदिनु हुन निर्वाचन आयुक्त जेसी हेमचन्द्र घिमिरे राजुज्यूलाई हस्तान्तरण गर्दछु। धन्यवाद। जय जेसिस।
महासचिव आदरणीय भाउजू जेसी विनिता कटुवालज्यू, जेसिस एउटा हाँसी हाँसी नेतृत्व प्रदान गर्ने संस्था। जेसी विनिता कटुवालज्यूले आफ्नो अन्तिम मन्तव्य राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। म थोरै स्वागत सम्मानलाई अगाडि बढाउन चाहन्छु। हामी बीच नेपाल जेसिसका राष्ट्रिय थिम डाइरेक्टर जेसी मनिष सूर्य मगरको उपस्थिति रहेको छ। म उहाँलाई स्वागत सम्मान गर्दै ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो यस सभ्य अनि भव्य कार्यक्रममा सहभागी जनाउनका निम्ति गौरादह दुर्गा मन्दिरका अध्यक्ष आदरणीय खगेन्द्र कार्कीज्यूको उपस्थिति रहेको छ। म उहाँलाई स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी सामाजिक व्यक्तित्व आदरणीय दीपक उप्रेतीज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी सामाजिक व्यक्तित्व जुद्धबहादुर विष्टज्यूको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। तथा पुरस्कार वितरण क्रमलाई सभ्य अनि भव्य रूपमा सम्पन्न गर्नका निम्ति यहाँ उपस्थित रहनु भएको छ लेटाङ जेसिस वर्ष 2019 का अध्यक्ष जेसी हिमालय श्रेष्ठज्यूलाई म स्वागत तथा सम्मान गर्दै अध्यक्ष मायाको चिन्ह ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हेमप्रसाद तिमसिनाज्यूलाई पनि म अध्यक्ष माया वर्ष 2019 का अध्यक्ष आदरणीय उत्तम पकवालज्यूलाई पनि म अध्यक्ष माया सम्मान व्यक्त गर्दै अध्यक्ष मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। यसको विधान सम्मत विभिन्न निर्वाचनका कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यसमा म आफू निवर्तमान अध्यक्षको हैसियतले निर्वाचन आयुक्त रहने विधान सम्मत व्यवस्था रहेको हुँदा म आफू निर्वाचन आयुक्त रहेको र निर्वाचन समितिमा जेसी सन्तोष कार्की सदस्यको रूपमा रहनुभएको पनि म यहाँ जानकारी गराउन अनुरोध गर्दछु। म आसन ग्रहणकै क्रममा नेपाली फिल्मका चर्चित कलाकार श्री हेमन्त बुढाथोकीज्यूलाई म आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यस भूमिमा निर्विरोध निर्वाचित हुने अनुरोध गर्दछु। गौरादह जेसिसका निर्वाचित पदहरूमा उम्मेदवारी दर्ता भए अनुरूप अध्यक्ष पदका लागि 3 जना, कार्यकारिणी उपाध्यक्षका लागि 6 जना, उपाध्यक्षका लागि 5 जना र जनसम्पर्क अधिकारीका लागि 1 जनाको उम्मेदवारी दर्ता भएको थियो। जसअनुसार अध्यक्ष 1, कार्यकारिणी उपाध्यक्ष 2, उपाध्यक्ष 4 र जनसम्पर्क अधिकारी 1 रहने विधान सम्मत व्यवस्था रहेको थियो। जसअनुसार हामीले सहमति सहकार्यको अभ्यास गर्दै गौरादह जेसिसका पूर्व अध्यक्षज्यूहरू लगायत निर्वाचन टिमको सहकार्यमा पूर्व अध्यक्षज्यूहरूको सहयोगमा हामीले सर्वसम्मत नेतृत्व चयन गर्न सफल भयौँ।
सम्पूर्ण उम्मेद्वार साथीहरूले सहजीकरणका निम्ति सहयोग पनि गर्नुभयो। तसर्थ म सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै म निर्विरोध निर्वाचित जनसम्पर्क अधिकारीबाट नाम वाचन गर्न गइरहेको छु। कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष, वर्ष 2019 का अध्यक्ष दिनेश बाराकोटीज्यूको उपस्थिति रहेको छ। म उहाँलाई शाखा अध्यक्षज्यूहरूको रोमा आएर आसन ग्रहण गरिदिनु हुन, साथै मायाको चिनो ग्रहण गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ऊर्जावान व्यक्तित्व, ऊर्जावान युवा, एक युवा आज जेसिस अभियानमा जनसम्पर्क अधिकारी पदका लागि निर्वाचित रहनुभएको छ। जेसिस सफल ग्रेड भएको छ। आज उत्कृष्ट हुनुहुन्छ। यसै गरी अर्का निर्विरोध निर्वाचन केही गर्नुपर्छ भन्ने अभिप्रायले उहाँ स्वदेश फर्केर हाल आइटी पेसामा आबद्ध रहनुभएको छ। सम्हाल्न सक्ने अभियानका साथ अगाडि बढ्नुभएको छ, सशक्त रहनेछ। अब म वर्ष 2020 अध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचन बायोडाटा सहितको भिडियो जिङ्गल।
विश्वको मुकुट सर्वोच्च शिखर सगरमाथा, सगरमाथाको देश नेपाल अनि नेपालको उत्कृष्ट जिल्ला झापा, जहाँबाट बिहानीको स्वर्णिम प्रभात छचल्किन्छ। झापाले यो देशलाई सकारात्मक समृद्ध सन्देश दिनुपर्छ भन्ने उद्देश्यका साथ झापाकै समृद्ध समाजको बसोबास रहेको हालको गौरादह नगरपालिका वडा नम्बर 5, साबिक महारानी झोडा वडा नम्बर 3 मा पिता सम्बर बहादुर श्रेष्ठ र माता मनकुमारी श्रेष्ठका साइला पुत्ररत्नका रूपमा विक्रम सम्वत 2036 साल फागुन 13 गतेका दिन श्रेष्ठ परिवारको खुसी लिएर एक बालकको जन्म भयो। त्यही बालक अहिले गौरादहको हरेक सामाजिक क्रियाकलापमा सक्रिय भई सबैका प्रिय बनेका छन्।
विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा।
आफ्ना तीन दाजु दिदी र तीन भाइ बहिनीसँग रमाइलो गर्दै बाल्यकालका स्वर्णिम क्षणहरू बिताउनुभएका उहाँले नजिकै रहेको स्कुलचोन माध्यमिक विद्यालयमा कखरा सिक्नुभयो। सोही विद्यालयबाट विक्रम सम्वत 2054 सालमा एसएलसी उत्तीर्ण गर्नुभएका उहाँले महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट उच्च शिक्षा अध्ययन गर्नुभयो। महेन्द्र मोरङ क्याम्पसको अध्ययन पश्चात भ्रमणको सिलसिलामा छिमेकी राष्ट्र भारतको पर्यटकीय क्षेत्र गोवा पुग्नुभएका उहाँ करिब 2 वर्ष अध्ययनको सिलसिलामा उतै रहनुभयो। गोवाको पोन्डा सहर नजिकै रहेको सेन्ट म्यारिज कलेजमा अध्ययन गरी आफ्नो जन्मभूमिप्रतिको जिम्मेवारी महसुस गर्दै आफ्नै माटो सुगन्धित बनाउन उहाँ नेपाल फर्कनुभयो।
सबै भेटिने आँगन।
देशको एउटा साझा छाता।
नेपाल फर्किएसँगै विक्रम सम्वत 2060 सालदेखि होटल व्यवसाय सुरु गर्नुभएका उहाँले विक्रम सम्वत 2062 सालदेखि श्रेष्ठ फिड सप्लायर समेत सुरु गर्नुभएको थियो। विभिन्न समयमा व्यवसायकै क्रममा कम्प्युटर इन्स्टिच्युट तथा टेलरिङ सेन्टर समेत सञ्चालन गर्नुभएका उहाँ हाल Star Sound System and Tent House र Star Digital Photo Studio and Gift हाउसका सञ्चालक हुनुहुन्छ।
स्वतन्त्रता, मानवताको सेवा।
देश बनाउन।
विक्रम सम्वत 2066 साल असार 27 गते पिता जगतबहादुर श्रेष्ठ र माता शारदा श्रेष्ठकी जेठी सुपुत्री सरिता श्रेष्ठसँग वैवाहिक बन्धनमा बाँधिनुभएका उहाँका दुई सन्तान छोरी रिस्ता र छोरा रिजेश रहेका छन्। विवाह पश्चात श्रीमती सरिता श्रेष्ठको महत्त्वपूर्ण साथ र सहयोगले व्यावसायिक जीवनबाट सामाजिक क्षेत्रमा सक्रियता बढाउनुभएका, सकारात्मक सोच, सहयोगी भावना, विकास र परिवर्तनका संवाहक, बालकदेखि ज्येष्ठसम्म सबैमा सरल, नरम र भद्र व्यवहार गर्न रुचाउने, अति मिलनसार, युवा पिँढीका ढुकढुकी, ऊर्जाशील युवा व्यक्तित्व, विभिन्न सामाजिक क्षेत्रमा कुशल नेतृत्व प्रदान गरिसक्नुभएका उहाँ हाल गौरादह उद्योग वाणिज्य संघका निर्वाचित कार्य समिति सदस्य, नेपाल लोकतान्त्रिक खेलकुद संघ झापाका जिल्ला सदस्य, जनहित साकोस गौरादह 5 का कार्य समिति सदस्य, साउन्ड सिस्टम व्यवसायी संघ प्रदेश नम्बर 1 का सहसचिव, चान्दु खानेपानी तथा सरसफाई आयोजनाका सचिव, सुनगाभा युथ क्लबका अध्यक्ष, नेपाली कांग्रेस गौरादह वडा नम्बर 5 का सचिव तथा स्थानीय निर्वाचनमा नेपाली कांग्रेसका तर्फबाट वडा अध्यक्षका प्रत्याशी उम्मेद्वार समेत रहनुभएको छ।
बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
एक व्यक्तिको सर्वाङ्गीण विकासले समाज, समाजको विकासले राष्ट्र र राष्ट्रको विकासले विश्वलाई नै समुन्नत मार्गतर्फ लैजान्छ भन्ने मूल्य र मान्यताका साथ आफूलाई जेसिस अभियानमा सक्रिय गराउनुभएका उहाँले भारत, बंगलादेश, मौरिसस, मलेसिया र सिंगापुरको भ्रमण गरी विभिन्न ज्ञान, सिप र अनुभव प्राप्त गरिसक्नु भएको छ। गौरादह जेसिसको वर्ष 2016मा खेलकुद संयोजक, वर्ष 2017मा उपाध्यक्ष, वर्ष 2018मा कानुनी सल्लाहकार, वर्ष 2019मा कार्यकारिणी उपाध्यक्ष पदमा रही कुशलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरिसक्नुभएका उहाँ जेसिसको विभिन्न राष्ट्रिय कार्यक्रममा समेत सहभागिता जनाई गौरादह जेसिसको 8औं साधारण सभाबाट अध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचित हुनुभएको छ जेसी ताराकुमार श्रेष्ठ।
सबै अटिने मन, सबै भेटिने आँगन।
देशको एउटा साझा छाता यो हो।
वर्ष 2020 जेसी ताराको सम्मान गरौँ तालीले अध्यक्षज्यूलाई। सुरुवात भएको छ। 20का अध्यक्षज्यूलाई, यसको अध्यक्षज्यूबाट वर्ष 2020का अध्यक्षज्यूलाई हस्तान्तरण भइरहेको छ। म अध्यक्षज्यूलाई शपथ ग्रहण गराइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
जेसी ताराकुमार श्रेष्ठलाई पूर्व अध्यक्षहरूको रोहबरमा छिमेकी भइरहेको छु। म पछाडि खाली रहेको ठाउँमा आफ्नो नाम र गौरा जेसी।
म ताराकुमार श्रेष्ठ
ईश्वरलाई साँची राखी
ईश्वरलाई साँची राखी गौरादह जेसिसको अध्यक्ष पदमा कार्यभार
कार्यभार इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु।
इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु।
मेरो दक्षताले भ्याएसम्म
मेरो दक्षताले भ्याएसम्म यस संस्थाको
यस संस्थाको दर्शन र आस्थाप्रति
दर्शन र आस्थाप्रति
जीवित उदाहरण बन्नेछु।
जीवित उदाहरण बन्नेछु।
साथै गौरादह जेसिसको विधान तथा विनियमहरूलाई अङ्गीकार गर्दै सदैव दृढतापूर्वक कार्यरत रहनेछु।
साथै गौरादह जेसिसको विधान तथा विनियमहरूलाई अङ्गीकार गर्दै सदैव दृढतापूर्वक कार्यरत रहने जेसिस।
ज्यू, अब म विलम्ब नगरिकन वर्ष 2020 का अध्यक्ष जेसी ताराकुमार श्रेष्ठज्यूलाई
अनन्य मित्र जेसी माधव कोइरालाज्यू।
आजको यस गरिमामय कार्यक्रमको गौरादह जेसिसको आठौँ पदस्थापन तथा पुरस्कार वितरण कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने मानार्थ सदस्य, नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय प्रवक्ता, हामी सबैका आधार स्तम्भ, सम्पूर्ण युवाहरूका आधार स्तम्भ आदरणीय विश्वप्रकाश शर्माज्यू, जेसिसलाई कुशल नेतृत्व प्रदान गर्नुहुने जेसिसका धरोहरहरू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, पूर्व प्रथम महिलाहरू, व्यक्तित्वहरू, राजनैतिक, सामाजिक, बौद्धिक व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सबैमा म नवनिर्वाचित 2020 को अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई जेसिसमय न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय जेसिस। राष्ट्रको विकासले नै विश्वको विश्व शान्ति, विश्व समुन्नत हुन्छ भन्ने मूल मन्त्रका साथ 1964मा डाक्टर भेषबहादुर थापाले नेपालमा स्थापना गर्नुभएको यो जेसिस अभियान भन्दा बढी शाखाहरू नेपालमा स्थापित छन् र त्यस्तै क्रममा गौरादहमा आदरणीय अग्रज युवा व्यक्तित्व विजय सिटौलाज्यूले 2012 सालमा स्थापना गर्नुभएको गौरादह जेसिस र यो जेसिस अभियानमा होमिएर यो समाज परिवर्तन गर्ने सिलसिलामा आफूलाई उभ्याउनुभएका जेसिसका तमाम ऊर्जाशील व्यक्तित्वहरू, युवा साथीहरू, आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै क्रममा हाम्रा आजका विशिष्ट अतिथि नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष विजय गुरुङज्यूको गरिमामय उपस्थिति रहेको छ। उहाँलाई अगाडि आएर डायसमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र दुई अध्यक्षको पूर्व अध्यक्षज्यूहरू 19का सम्पूर्ण प्रति म हार्दिक धन्यवाद ज्ञापन राज घिमिरे, त्यसै क्रममा आदरणीय भाउजू विनिता कटुवालज्यू, उहाँहरू दुवैले मलाई सर्वसम्मत गर्नका लागि उहाँले दिनुभएको यो योगदान, उहाँले म प्रति देखाउनु भएको यो सहानुभूति, म प्रति देखाउनु भएको माया र सद्भावप्रति म नतमस्तक हुँदै उहाँहरूप्रति हार्दिक सम्मान तथा आभार व्यक्त गर्न चाहन्छु। र म अब धेरै लामो नबोलिकन वर्ष 2020लाई अत्यन्तै स्वर्णिम वर्षका रूपमा हाँक्नका लागि, मलाई यो वर्ष सफल पार्नका लागि साथ सहयोग सदैव यहाँहरूको गतिशीलता, यहाँहरूको क्रियाशीलताका साथ मलाई यो वर्ष सफल पार्नका लागि मैले एउटा टिम वर्ष 2020 को लागि यहाँ म नाम वाचन गर्न लागिरहेको छु। सम्पूर्ण मैले यहाँ नाम वाचन गरिएका सम्पूर्ण जेसी मित्रहरूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष सल्लाहकारमा जेसी कोमल प्रसाद ढुङ्गानाज्यू, उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कानुनी सल्लाहकारमा मेरा अनन्य मित्र जेसी सञ्जीव कार्कीज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ प्रकाश भट्टराईज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन म कोषाध्यक्षको रूपमा जेसी ओम कुमार राजवंशीज्यूलाई आइदिनु हुन म अनुरोध गर्दछु। अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शाखा सम्पादकका रूपमा म मेरा अनन्य मित्र जेसी पुष्पराज गुरागाईलाई मनोनित गर्दछु। उहाँलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सांस्कृतिक संयोजकमा गीता दङ्गाल, उहाँलाई पनि अगाडि 2020 को सांस्कृतिक संयोजकमा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सामुदायिक संयोजकमा अनुरोध गर्दछु। जेसी सुमन दाहालज्यूलाई म मनोनित र 2004लाई नै यहाँहरूको साथ सहयोगले यो 2020 अत्यन्तै उत्कृष्ट वर्षका रूपमा सम्पन्न गर्ने मैले उद्देश्य लिएको छु र प्लान अफ एक्सनका रूपमा मैले 2020 का लागि विशेष गरेर नेपाल सरकारले नै अहिले उठाएको नेपाल भ्रमण वर्ष 2020 लाई अत्यन्तै उत्कृष्ट कार्यक्रमहरू यो वर्षमा ल्याउने म बाचा गर्दछु। र जेसीआई गौरादहको यो वर्षभरि नै विशेष उत्कृष्ट ट्रेनिङहरूको वर्ष, जस्तै मोटिभेसनल ट्रेनिङ, वुमन हुन सक्दैन, त्यसैले बिजनेस र उद्यमशीलतालाई पनि हामीले यो वर्ष अत्यन्तै उत्कृष्ट ट्रेनिङहरूका माध्यमबाट गौरादह जेसिसका सम्पूर्ण युवा व्यक्तित्वहरूलाई हामी ऊर्जा हौसला प्रदान गर्नेछौँ ट्रेनिङको माध्यमबाट। र हाम्रो मौलिकता, कला, संस्कृति, परम्परा खालका होली, तीज, दसैँ तिहार, नयाँ वर्ष जस्ता कार्यक्रमहरूमा विशेष विशेष कार्यक्रमहरूको आयोजना गर्ने जमर्को 2020 को लक्ष्य रहेको कुरा पनि म यहाँहरूबीच जानकारी गराउन चाहन्छु। र शिक्षा, स्वास्थ्य, खेलकुद, सङ्गीतको क्षेत्रमा यो वर्ष अत्यन्तै उत्कृष्ट कार्यहरू गर्ने म यहाँहरूबीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र वर्षका युवाहरू सम्पूर्ण समाजलाई नै सकारात्मक पाटोमा अग्रसर गराउनका लागि लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतना कार्यक्रम लिएर अत्यन्तै इफेक्टिभ प्रोग्रामहरू लिएर तालाई मध्यनजर गर्दै म धेरै नबोलिकन 2020 को अध्यक्ष सम्पूर्ण यो वर्षलाई सफल पार्नका लागि माया, हौसला, उत्साह, उमङ्ग, प्रेरणा यहाँ यो समाजबाट यहाँका लब्ध प्रतिष्ठित बौद्धिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, राजनैतिक व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णको आशा, अपेक्षा र भरोसामा यो 2020 सफल रहने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अपेक्षा पनि लिएको छु। यति भन्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद। जय जेसिस।
यसका अध्यक्ष जेसी ताराकुमार श्रेष्ठज्यू, हामीबीच जुनियर जेसिस राष्ट्रिय संयोजक जेसी आरोग्य श्रेष्ठज्यूको उपस्थिति रहेको छ। म उहाँलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब हामी अध्यक्षज्यूले शपथ ग्रहण गराइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। वर्ष 2020 का अध्यक्षज्यू अगाडि गइदिनु हुनको निम्ति म अनुरोध गर्दछु र सम्पूर्ण बोर्डका
अध्यक्षको तर्फबाट शपथ ग्रहण गराउन अनुमति चाहन्छु र सम्पूर्ण बोर्डका साथीहरूलाई आफ्नो दाहिने हात आफ्नो छातीको अगाडि र गौरादह जेसिसको भन्दा त्यसको पछाडि तपाईहरूले आफ्नो पदलाई वाचन गर्नुहोला। म ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि गौरादह जेसिसको पदभारलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु। मेरो दक्षताले भ्याएसम्म यस संस्थाको दर्शन र आस्थाप्रति जीवित उदाहरण साथै गर्दै दृढतापूर्वक कार्यरत रहनेछु। जेसिस।
धन्यवाद अधिकारीज्यूहरूलाई निम्ति म वर्ष 2019 का अध्यक्षज्यूलाई अनुरोध गर्दछु र सम्पूर्ण पदाधिकारी साथीहरूलाई यथास्थानमा आसन गर्नका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। प्रथम महिला भाउजूलाई म एकछिन त्यहीँ रहिदिनु हुनको लागि अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष रहनुभएको छ, उहाँलाई निवर्तमान अध्यक्षको रोमा आसन ग्रहण गरिदिनु हुनको निम्ति पनि म गराइसकेको बेहोरा अनुरोध गर्न चाहन्छु। र म वर्ष 2020 की प्रथम महिला आसन ग्रहण गर्दै गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र प्रथम महिलाहरूको मायाको चिनो केही भएमा धन्यवाद। गौरादह जेसिसको प्रथम महिलाहरूको आफ्नो समूहमा लगेर समावेश अनुरोध गर्दछु, उहाँहरूलाई लगेर आफ्नो हुनको लागि। र हामी बीच बेलबारी जेसिस वर्ष प्रमुख अतिथिज्यूको व्यस्तताको कारणले गर्दा म यस
जेसिसको प्रथम भन्ने चाहिँ बिर्सिनु भयो जस्तो लाग्यो। धन्यवाद राजुजी। श्रद्धेय सभापतिज्यू, नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष विजय गुरुङज्यू, मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने यो गाउँ समाजका सबै गण्यमान्य व्यक्तित्वहरू, जेसिसको मन भएका गौरादहका साथीहरू र गौरादहभन्दा बाहिरबाट पनि विभिन्न ठाउँबाट जेसिसका साथीहरू आउनुभएको छ। उहाँहरू सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। अहिले विजय गुरुङ भाइ देवदह जेसिस रूपन्देहीको अहिले राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष, अर्को कार्यक्रमबाट आउँदा आउँदै अलिक ढिलो आइपुग्नुभयो। उहाँले बोलेर अनि बिस्तारै मैले बोल्दै गर्दाखेरि उहाँको कुरा सुन्ने मलाई चाहना थियो, तर गौरादहकै पाका अग्रज व्यक्तित्व गौरवध्वज बस्नेतज्यूले आफ्नो जीवनको अनुभवमा आधारित पुस्तक र त्यहाँ बोल्न जानु छ, त्यसैले मैले क्षमा याचना गर्दै, क्षमा माग्दै मैले साथीहरूसँग अगाडि बोल्न चाहेँ। विजय भाइको कुरा अर्को बेला पक्कै सुन्नेछु। एकपटक नेपाल जेसिसको राष्ट्रिय अध्यक्षै भएर देशलाई, जेसिस जीवनलाई नेतृत्व गर्न सक्ने व्यक्तित्वको रूपमा मैले विजय गुरुङजीलाई लिएको छु। उहाँलाई लगायत अरू सबै, म झापाको पनि भएको हुँदा झापाभन्दा बाहिरबाट आउनुभएका सबै साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। आदरणीय साथीहरू, आज सोनाम लोसारको दिन। हामी देशमा धेरै संस्कार संस्कृतिले धनी भएको देशका मान्छे, एउटा पवित्र दिन सोनाम लोसार, खास गरी तामाङ समुदायको, तर हामी सबैले मान्ने यो पर्वको दिन आज कार्यक्रम हुँदैछ र यो दिन बडा पवित्र दिन। जो साथीले आजसम्म नेतृत्व गर्नुभयो उहाँहरूलाई म बधाई दिन्छु र जसले आजदेखि नेतृत्व सम्हाल्नुभयो साथीहरूलाई, उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। जेसिस भनिरहँदै गर्दा म सुरुवातमै एउटा कुरा प्रष्ट भनौँ कि म जेसिसको घरको कहिले पनि भइनँ, तर जहिले पनि म जेसिसको परिवारको चाहिँ राई। घरको हुनु र परिवारको हुनुको बिचमा फरक हुन्छ। एउटै घरमा बसिँदैन, मामा, माइजू, अरू परिवारका सदस्य एउटै घरको त होइन, तर एउटै परिवारको हुन्छ। त्यस हिसाबले नेपाल जेसिससँग राष्ट्रिय रूपमा मेची महाकाली विभिन्न कार्यक्रमहरूमा जाँदादेखि मेरो एउटा आत्मीयता छ, मेरो प्रेम छ। र यो जेसिसबाट एउटा राजनीतिक मान्छेले, यहाँ थुप्रै हामी राजनीतिक साथीभाइ पनि छौँ, हामीले प्रेरित हुनुपर्ने थुप्रै कुराहरू पनि छन्। जेसिस भनिरहँदै गर्दा विधिको शासनको जब कुरो आउँछ, शासन विधिपूर्वक गर्ने दायित्व राजनीतिक कर्मीहरूले त्यो मन्त्रबाट लिनुपर्छ। व्यावसायिक स्वतन्त्रताको जेसिसको जुन मन्त्र छ, राजनीतिले देशलाई सबैलाई व्यावसायिक रूपमा प्रेरित गर्ने र व्यावसायिक रूपमा स्वतन्त्र बन्ने वातावरण बनाउनुपर्छ। मानवताको सेवा जेसिसले जो आफ्नो मन्त्रमा भन्छ, कुनै बेलामा सात समुद्र पारी घिसेन बियरले परिकल्पना गर्दै गर्दा विधिको शासन, व्यावसायिक स्वतन्त्रता अनि मानवताको सेवा, अझ त्यो मानवताको सेवा त राष्ट्रहरूको सम्प्रभुताभन्दा पनि माथि रहेको भावना। त्यसैले यी सबै कुरा राजनीतिले ग्रहण गर्ने कुरा हाम्रो देशलाई सुन्दर बनाउनका लागि महत्त्वपूर्ण शिक्षा हुन्छ भन्ने मलाई लाग्छ। अझ त्योभन्दा पनि बढी गएर मैले जोड दिएर भन्नु पर्यो भने परिवारलाई गाँस्ने कुरा, हामी कोही काङ्ग्रेसका पनि छौँ, यहाँ कोही कम्युनिस्टका पनि छौँ, पार्टीको विभिन्न जिम्मेवारी हामी लिन्छौँ, बिदा पनि हुन्छौँ, तर पार्टी र परिवार बिचको समन्वय गर्ने कुरामा हामी सिक्न सकिरहेका छैनौँ। जेसिसबाट बिदा हुँदै गर्दाखेरि आफ्नो प्रथम महिलासहित बिदा हुँदै हुनुहुन्छ, जिम्मेवारी लिँदै गर्दाखेरि श्रेष्ठ भाइ आएर बस्दै गर्दाखेरि आफ्नो प्रथम महिलासहित बस्नु भएको छ, बच्चा बच्चीसहित परिवारसँगै गाँस्ने यो संस्कृति हाम्रो समाजको निमित्त आज परिवारहरूमा द्वन्द्व, परिवारहरूमा समस्याहरू बढिरहेको बेलामा विशेष रूपले महत्त्वपूर्ण छ। म जेसिसको यो कार्यक्रम मार्फत गौरादहको सिङ्गो समाजले जेसिसको भावनाबाट प्रेरित भएर यी कुराहरूलाई आफ्नो व्यावहारिक जीवनमा आत्मसात बढीभन्दा बढी गर्नेछ भन्ने म कामना गर्न चाहन्छु। कति बेला हेर्दै गर्दा कस्तो लागिरहेको हुनसक्छ भने कार्यक्रम लामो भएको छ, लाइन लगाएर बोलाएका छन्, सम्मान भनेका छन्, ताली बजाउन लगाएका छन्, अनि बाजा बजाउँदै लिएर आएका छन्, श्रीमान श्रीमती जोडी खडा गरेका छन्, प्रथम महिला र प्रथम पुरुष भनेका छन्, टोकन अफ लभको ताँती छ, यो कति लामो यो चाहिँ कार्यक्रम भन्ने पनि परिरहेको हुनसक्छ। तर तपाईँ हामीले ख्याल गर्नुपर्छ, त्यो लामोपनभित्र पनि छोटो बनाउने कुरा आफ्नो ठाउँमा छ, तर त्यसभित्र सिङ्गो समाजलाई गाँस्ने उहाँहरूको प्रयत्न छ। सिङ्गो समाजलाई अब्राहम लिङ्कन बनोस्, गान्धी बनोस्, बीपी कोइराला, मदन भण्डारी बनोस्, तर जेसिसमा चाहिँ एक वर्षभन्दा बढी जे भने पनि न केन्द्रको नेतृत्व पाइन्छ, न तपाईँको चाहिँ शाखाको नेतृत्व पाइन्छ। एक व्यक्तिले एउटा पद एक जिन्दगीमा एक पटक मात्रै, चाहे जुनसुकै तहको पद होस्, एक पटक मात्रै।
राजनीतिमा हामीले यो कुरालाई आत्मसात गर्न सक्ने संस्कार र संस्कृति बनाउन सक्ने सामर्थ्य हामीले खोज्न जरुरी छ। त्यसैले आज जेसिसको साथीहरूसँग संवाद गरिरहँदै गर्दा मलाई गरुडध्वज दाईको त्यहाँ कार्यक्रममा गएर फेरि झापाको उत्तरमा बाहुनडाँगीमा अर्को कार्यक्रममा पुगेर आजै सम्भव भयो भने आज साँझ नै काठमाडौँ फर्किने, नभए भोलि बिहान फर्किनु पर्ने साङ्गठनिक जरुरीको कारण पनि छ। त्यसैले मैले धेरै बोल्ने चाहना हुँदै गर्दा पनि म धेरै तपाईँहरूको बिचमा कुरा राख्दिनँ, तर तपाईँहरूलाई थोरै आग्रह गर्दै गर्दा चाहिँ जेसिसले अहिले समाजमा गरिरहेको विषयमा जेसिस एउटा साझा मञ्च अनि जेसिसकै मञ्चभित्र हामी भिन्न भिन्न आस्थाका नागरिकहरू सङ्गठित भएर मूलत गर्न के जरुरी छ भन्ने म आग्रह तपाईँहरू समक्ष राख्न चाहन्छु। कुनै बेला मलाई नेपाल जेसिसको साथीहरूले सल्लाह गरेर जेसिसको गीत बनाउने भने पछाडि विश्वप्रकाश शर्मा पनि अलिअलि गीत लेख्ने, अलिअलि सङ्गीत गर्ने मान्छे भएको हुँदा मलाई योग्य सायद सोच्नुभयो होला, मलाई जेसिसको गीत बनाउने अवसर दिनु। अघि यहाँ बज्दै गर्दाखेरि मैले लेखेको शब्द, मैले गरेको सङ्गीतमा सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसिस जीवन भनेर मैले लेखेको शब्दमा, मैले गरेको सङ्गीतमा राजेश मायल राईले गाउँदै गरेको त्यो स्वरलाई मैले सुन्दै गर्दा, प्रवेश अधिकारीले गाउँदै सुन्दै गर्दा म त्यही बेलाको स्मृतिमा थिएँ कि हामी किन मैले लेख्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको बारेमा लेख्दा सबै अटिने काङ्ग्रेस लेखिन होला। काङ्ग्रेस पनि सबै आँटिने मञ्च म ठान्दछु, कम्युनिस्ट पार्टी पनि सबै आँटिने मञ्च बनाउन कम्युनिस्ट पार्टीको साथीहरूले लाग्नु भएको छ। सबै राजनीतिक दल, सबै मानिसहरू आँट्न सक्ने हुँदाहुँदै पनि हामी राजनीतिको एउटा निश्चित सिद्धान्तको घेराहरूमा छौँ, जुन घेराहरूको दीवारभन्दा परको छ नेपाल जेसिस। त्यसैले नेपाल जेसिस एउटा यस्तो छाता छ जुन छातामुनि राजनैतिक रूपमा आस्था अध्यक्षले केमा राख्नुहुन्छ, अब एक वर्षको लागि उहाँको लागि त्यो प्रधान कुरा होइन। उहाँले निश्चय नै एउटा राजनीतिक दलसँग आस्था राख्नुहुन्छ, उम्मेदवार पनि हुनुभएको छ। तर अब एक वर्षको लागि उहाँको मस्तिष्कमा न काङ्ग्रेस न कम्युनिस्ट, जेसिसको भावना प्रधान रहन्छ, रहनुपर्छ। कमिटीका सबै साथीहरूमा त्यो रहनुपर्छ। बरु प्रयत्न यो गर्नुपर्छ कि हामी जेसिसको फोरमभित्र रहँदै गर्दा जेसिसभन्दा बाहिर रहेका तर हाम्रै उमेर समूहका मानिसलाई बढीभन्दा बढी व्यवसायी कसरी बनाउने, बढीभन्दा बढी जीवनका प्रति आशावादी कसरी बनाउने, म मेरो जीवनको छोटो समयावधिको बिचमा एउटा असल मानिस भएर समाजलाई योगदान गर्न सक्छु भन्ने कसरी बनाउने, जेसिसले मलाई लाग्छ सबैभन्दा बढी त्यो कुरा सोच्न जरुरी छ। आज नेपाल देशमा हामी सबै जान्दछौँ, हाम्रो बहुमूल्य जिन्दगीका बावजुद पनि जिन्दगीको मोल नबुझेर हामीले देशलाई जति सुन्दर बनाउने सत्कर्म गर्नुपर्ने, साझा रूपमा सोच्नुपर्ने, सोच्न सकिरहेका छैनौँ। आज हामी जान्दछौँ कि हामीले प्राप्त गरेको जीवन बडा संयोगले प्राप्त छ र हामी कसैलाई पनि थाहा छैन कि अबको एक महिना पछाडि यति मध्येमा हामी कसले यो धरती छोड्नुपर्छ, त्यो पनि थाहा छैन। हामीलाई यो थाहा छ, 100 वर्ष अगाडि पनि गौरादह थियो, 100 वर्षपछि पनि गौरादह रहन्छ। 100 वर्ष अगाडि हामी थिएनौँ र 100 वर्षपछि हामी रहँदैनौँ। त्यसैले हामीसँग जति समय प्राप्त छ त्यो समयको बिचमा मानवताको सेवा गर्ने कुरालाई गौरादहको प्रत्येक युवा पङ्क्तिमा, पछिल्लो पङ्क्तिमा भर्ने मिसन चाहिँ मलाई लाग्छ कि अहिलेको कार्य समितिले बढीभन्दा बढी लिनुपर्छ। एउटा मान्छेलाई, एउटा युवकलाई बुझाउँदै गर्दा बुझाउनुपर्छ कि हे युवक, तिमीले प्राप्त गरेको जिन्दगी, मान्छेले मान्छेको सेवा गर्नलाई प्राप्त गरेको जिन्दगी केवल बाँच्दासम्म हो। मरेपछि त थोरैले मात्रै मान्छेको सेवा गर्न सक्छन्। जसले आँखा दान गरेको होला उसको आँखा प्रयोग होला, थोरै मान्छेले शरीर दान गरेका होलान्, टिचिङ हस्पिटलमा डाक्टर पढ्नेले त्यो शरीरको चिरफार गरेर पढ्लान्, थोरै मान्छेले समाजमा सत्कर्म गरेर शिक्षकका रूपमा, बौद्धिक रूपमा अथवा समाजसेवीका रूपमा कुनै दान गरेर कुनै स्मरण गर्ने कर्म गरेका होलान्। बाँकी त हामी सबै विस्मृतिमा धकेलिन्छौँ। जिउँदैमा मात्रै सेवा गर्ने अवसर छ। हामीलाई मर्दै गर्दाखेरि या जन्मिँदै गर्दा भैँसीका रूपमा जन्मिने सौभाग्य प्राप्त भएन। तपाईँहरूलाई लाग्ला कि जेसिसको यतिको छलफल छ, यहाँ आकस्मिक रूपमा भैँसीको उपस्थिति रहने, अनि भैँसीको जिन्दगी मरिसकेपछि पनि मान्छेको खुट्टाको जुत्ता भएर मान्छेलाई सेवा गरिरहने। गाईको रूपमा पनि जन्मिने र मर्ने सौभाग्य प्राप्त भएन कि जिन्दगीभरि मान्छेको लागि दुध दिइरहने र मरेपछि पनि गाईको चमर मन्दिरमा पूजा गर्नका लागि प्रयोग भइरहने। हामीलाई मर्दै गर्दा, जन्मिँदै गर्दा भेडाको रूपमा पनि जन्मिने सौभाग्य प्राप्त भएन आदरणीय साथीहरू, कि जिउँदै हुँदाखेरि मानिसका लागि जुन ढङ्गले प्रयोग होला, मरिसकेपछि टिचर भएर मान्छेको सेवा गरिरहने। त्यसैले यति बहुमूल्य जिन्दगी छ र यति अनर्थको जिन्दगी छ कि गइसकेपछि गयो, केही काम लाग्दैन, पुरै खरानी बनाएर लगेर जलाइदिन्छ, नदीमा बगाइदिन्छ। त्यसैले बाँच्दै गर्दासम्मको यो जिन्दगीलाई सम्पूर्ण रूपले आशावादी, सम्पूर्ण रूपमा व्यावसायिक जीवन, सम्पूर्ण रूपमा मानवताको सेवा, सम्पूर्ण रूपमा भगवान तुल्य प्रत्येक मान्छेलाई मानेर मान्छे असल बन्ने र बनाउने भन्दा हाम्रो जिन्दगी अरू के कुरामा प्रयोग हुन सक्छ र? तर आज त्यति बहुमूल्य जीवन तपाईहरुलाई थाहा छ, एकै हप्ता मात्रै भयो, तपाईले समाचार सुन्नुभयो होला कि त्रिशुली नदीमा एउटा श्रीमान र श्रीमतीले सामूहिक रूपमा आत्महत्या गर्ने प्रयत्न गरे। 2 वर्षको छोरो एकजनाले च्यापे, बाबु चाहिँले, अनि 6 महिनाको छोरो आमा चाहिँले च्यापेर दुवैजनाले त्यो बच्चा बोकेर नदीमा डुबेर मर्नलाई कसरी प्रयत्न गरे होला, कल्पना गर्नुहोस् त, किन मरे होला? दुईटा बालक मरे, लास भेटिएन, सानो 2 वर्षको र 6 महिनाको बालक, श्रीमतीको पुगेन होला। जतिसुकै हुँदै गर्दा पनि निराशा भएर मर्नै पर्ने सानो हाम्रो आफ्नै घरको बच्चालाई सम्झ्यौँ त त्यत्रो सामर्थ्य एउटी आमालाई कसरी आयो होला, के निराशा आयो होला, ऋण पर्यो होला, के पर्यो होला? मान्छेले त्यो बहुमूल्य जिन्दगीलाई स्वाहा बनाइदिए। बाँचेका छन् श्रीमान, उनको जिन्दगीको अब छोरा छोरै बगेको, श्रीमती श्रीमती मरेको, आफै आत्महत्या गर्न खोजेको, संसारबाट लाञ्छित भएर उनको कुनै दिन डिप्रेसनमा पुग्ने भन्दा अर्को के अवस्था रहला? सम्झिनुहोस् त। आलोक नेम्बाङ भन्ने एकजना फिल्म डाइरेक्टर हुनुहुन्थ्यो, नेपाली फिल्मको कलाकार हेमन्त बुढाथोकी अहिले भर्खर यहीँ हुनुहुन्थ्यो। आलोक नेम्बाङ भन्ने डिरेक्टर, जसले राजेश हमाल यता घुमौ भन्दा यता घुम्थे, करिश्माजी उता घुम्नुहोस्, यो गीत गाउनुहोस्, यता अभिनय गर्नुहोस्, उता गर्थे। उनको ब्याङ्कमा करोडौँ रुपियाँ थियो, महँगो गाडी थियो, परिवारजन कैयौँ अमेरिकामा थिए, पानी पँधेरो थियो अमेरिका जान आउन, इज्जत थियो, प्रतिष्ठा थियो, सारा देशले उनले बोलेको टेलिभिजनबाट सुन्थ्यो। तर एक दिन अचानक उनले के गरे? आत्महत्या गरे। मान्छे सुख पाएको मान्छेले आत्महत्या गर्छ या खुसी नपाएको मान्छेले? घोडा होला, ब्याङ्क ब्यालेन्स होला, बिल्डिङ होला, सबै कुरा होला, तर त्यो ठुलो बिल्डिङ भएर पनि त्यहाँभित्र खुसी नहुन सक्दो रहेछ। हामीले हेऱ्यौँ। अहिले मैले केही बेर अगाडि पढ्दै थिएँ तथ्याङ्क कि हाम्रो देशमा आत्महत्या गर्दै गर्दाखेरि गएको वर्ष मात्रै 3000 भन्दा बढी मानिसले, मध्येमा 1 नम्बरमा इलाम पाल्पाहरू पर्छन्, तर नेपालमा सबैभन्दा बढी आत्महत्या गर्ने जिल्लामा पनि त्यही इलाम पर्छ। किन होला? सबै कुरा छ तर पनि। त्यसैले मलाई लाग्छ कि यो बेलामा जेसिसले स्वाभाविक रूपमा मानिसमा निराशा होइन, आशा भर्नुपर्छ। काङ्ग्रेसको बन्नुहुन्छ, काङ्ग्रेस बन्न दिनुहोस्, कम्युनिस्टको बन्नुहुन्छ, कम्युनिस्ट बन्न दिनुहोस्, अर्को के दलमा आस्था राख्नुहुन्छ त्यतै राख्न दिनुहोस्। तर एउटा मान्छे काङ्ग्रेस बन्दै गर्दा उत्साही काङ्ग्रेस बनोस्, एउटा कम्युनिस्ट बन्दै गर्दा उत्साही बनोस्, एउटा राप्रपा बन्दै गर्दा उत्साही बनोस्। हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट जे जे छन् मान्छे त्यही त्यही रहून्, त्यही त्यही बनुन्, तर त्यही त्यही उत्साही बनुन्, आफ्नो धर्मका कर्मका प्रति विश्वास गरून्, जिन्दगीका प्रति भरोसा गरून्। त्यो भरोसा जागृत गर्ने कसले? नगरपालिकाले, प्रदेश सरकारले, केन्द्रीय सरकारले, राजनीतिक दलहरूले मात्रै होइन, यस्तो मञ्चहरूले हो जो मञ्चमा साझा कुराहरू हुन्छन्। हामी आफ्नो राजनीति आफ्नो ठाउँमा गरौँला, तर हामीले आम नेपालीलाई आशावादी बनाउन सकेनौँ भने हामी देश बनाउन सक्दैनौँ। देश बनाउने भनेको केवल बाटो बनाउने, बिजुली निकाल्ने कुरोमा भित्र रोजगारी नहुँदा मिलाए पनि काठको बाकसमा आत्महत्या गरेको छोराको लास आएको छ, छोरीको लास आएको छ, आमाहरू थियो, तर लास भएर फर्किएको छ। त्यसैले जिन्दगीमा आशा भर्ने कुरा जेसिसले, निराशालाई अन्त्य गर्ने कुरा जेसिसले गर्दा श्रेष्ठजीको नेतृत्वमा तपाईँको थरी पनि श्रेष्ठ छ, कर्म पनि श्रेष्ठ गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ कि गौरादहको कुनै युवकले आगामी 5 पुस्तासम्म, पछिल्लो पुस्तासम्म आफ्नो परिवारलाई भर्दै गर्दा प्रेरणा भर्छ, उत्साह भर्छ, सकारात्मक कुरा भर्छ, जाँगर भर्छ। उसको डिक्सनेरीबाट, गौरादहको डिक्सनेरीबाट आत्महत्या भन्ने कुरा डिलिट गरेर राख्छौँ हामी। दुनियाँमा कहीँ अन्त आत्महत्या गर्लान्, गौर गर्ने छैनन् भन्ने बनाउन सक्ने भावना भर्न चाहिँ हेरौँ न। निराशाको कारण के हो? राजनीतिक रूपमा निराशा, राजनीतिले धेरै कुरामा निराशा गराएको छ। म राजनीतिक कार्यकर्ता हो, मैले आत्मालोचना गर्नुपर्छ। राजनीतिको कमजोरीले, राजनीतिले सही ढङ्गले बाटो नलिँदै गर्दै दिएको निराशा हुँदा के राजनीतिले बाटो लिएको छैन? राणा शासन, राजाको शासन थियो, राजाको शासन त सहेर बस्यो, अनि राष्ट्रपति बन्ने दिन आयो, हामी निराश किन हुने? नेपाल देशले संविधान सभाबाट संविधान बनेपछि निराश किन हुने? जसले माओवादी मार्थ्यो, यतै टाउको गिर्थ्यो, उतै टाउको गिर्थ्यो, तिनीहरूको जिन्दगी सस्तो छ भन्नुपर्ने देशमा आज शान्ति भयो। हिंसामा निराश नभएको नेपाली शान्तिमा किन निराश हुने? संविधान बनेपछि महामहिम नरेन्द्र मोदीको परम कृपामा नाकाबन्दी लाग्यो, हामीलाई अन्नको अभाव भयो।
ग्यास तेलको अभाव भयो, बाटो लिएको छ। आज देशमा शान्ति भएको छ। आज को को चुनाव लड्यौँ हामी, को को जित्यौँ हामी, कुन दलको सरकार बन्यो, कहाँ कुन पार्टीको बेला सघाउने, गल्ती गर्दा औँल्याउने हो। गल्ती चाहे केन्द्रको प्रधानमन्त्रीजीबाट हुन्छ, चाहे गल्ती तपाईँको वडाध्यक्षबाट हुन्छ, तपाईँ हामीले सच्चै ढङ्गले औँल्याउने हो, खरो ढङ्गले आलोचना गर्ने हो, तर फेरि पनि के गर्ने हो, उनैलाई सघाउने हो, ताकि देशले एउटा बाटो लिनुपर्छ भनेर। त्यसैले हामीले निराश हुँदै गर्दाखेरि राजनीतिलाई कारण बनाएर निराश हुनतर्फ लाग्यौँ भने सायद त्यो पनि सही फेरि पुगेको थियो। आज बिर्तामोडबाट 4:30मा बस चढेको मान्छे ताप्लेजुङको त्यो काफ्ले टारमा गएर माथिबाट दर्शन गर्नलाई बिहानको 4:30मा पुगेको गएको मान्छे आरामले उज्यालैमा गएर त्यहाँ बास बसेर भोलिपल्ट दर्शन गरेर यहाँ खाना खाने बेलामा 1 बजेसम्म घर आइपुग्छ। त्यति भए पनि बाटो बनेको होला, स्कुलहरू बढेका होला, प्लस टूहरू बढेका होला, हात हातमा मोबाइल आएको होला। गौरादकी घरहरूमा पहिला पानीको समस्या कति थियो, बौद्धला आउन आज पानी आएको होला। क्रमशः क्रमशः हिंसा र अस्थिरताको बिचमा पनि देशले बाटो लिँदैछ। एकैचोटि धेरै समृद्धि पनि भइहाल्दैन, जति हुनुपर्ने भएको छैन। अरू देश कहाँ कहाँ पुगिसके, हामी धेरै पछि छुटेका छौँ, सत्य हो। तर हामी द्वन्द्वमा थियौँ, हिंसामा थियौँ, मारामारमा थियौँ, आज शान्ति भयो, एउटा बाटो लिँदैछ। झन् आर्थिक कारणले पनि हामीले निराश एकदम नेपालीले भइहालेर यो देशै नबन्ने भयो भन्ने हिसाबले सोच्न पनि जरुरी छ जस्तो लाग्दैन। त्यस्तै गरेर त्यति मात्रै होइन, सामाजिक हिसाबले पनि आत्महत्याको कारण निराशाको कारण छ। त्यो सामाजिक कुरा के हो भने हामीले यहाँ भएका प्राय सबैले हामीले प्रतिस्पर्धा कोसँग गरिआएका छौँ? हामीले कहिले आफूले आफूसँग प्रतिस्पर्धा गरेनौँ। विश्वप्रकाश शर्माले एक वर्ष अगाडिको विश्वप्रकाशसँग तुलना गर्ने हो। एक वर्ष अगाडि म कति बोल्थेँ, अहिले कति बोल्छु। एक वर्ष अगाडि म कति सुन्थेँ, अहिले कति सुन्छु। एक वर्ष अगाडि म कति भलाद्मी थिएँ, अहिले कति भलाद्मी हुनतिर लागेँ। एक वर्ष अगाडि म कति खट्न सक्थेँ, अहिले कति खट्नतिर लागेँ। एक वर्ष अगाडि मसँग भएको धन सम्पत्ति 2 पैसा बढ्यो कि बढेन? एक वर्ष अगाडि मेरा छोराछोरीको प्रगति जति थियो त्योभन्दा एक स्टेप प्रगति भयो कि भएन? विश्वप्रकाश विश्वप्रकाशसँग प्रतिस्पर्धा गर्दैन। विश्वप्रकाश अरूलाई हेर्छ, मेरोभन्दा उसको ठुलो घर हो, मेरोभन्दा उसको यो प्रगति हो, मेरोभन्दा उसको यो पद प्राप्त हो। यो नेभर इन्डिङ प्रतिस्पर्धाको जुन कुरा छ, सायद निराशाको कारण त्यो पनि छ कि हामीले पछिल्लो पुस्तालाई बुझाउँदै गर्दा, बाबु नानी तिमीले अरू दुनियाँका कसका छोराछोरीसँग होइन, आफैसँग प्रतिस्पर्धा गर। आदरणीय बाबुराम सरले हुर्काएका बढाएका विद्यार्थीहरूको पुस्ता थुप्रो छ यहाँ। उहाँहरू जस्ता अग्रजहरूले गुरुहरूले भन्दै गर्दा पक्कै भन्नुभएको छ, सधैँ भन्नुभएको छ कि तिमी आफैभित्र खारिएर आफैभित्र प्रतिस्पर्धा गर, अर्कोसँगको प्रतिस्पर्धाले तिमीलाई निराशाको ठाउँमा पुर्याउन सक्छ। त्यसो भन्नुको अर्थ प्रतिस्पर्धाको मनोविज्ञान नराख्ने त्यो बिल्कुल होइन, तर प्रगतिको लागि जहिले पनि सोच्दै गर्दा आफूभित्रको कमजोरीलाई खोजेर प्रगतितर्फ लाग्ने। जस्तो कि तपाईँहरू जान्नुहुन्छ, एउटा गल्तीको तीनटा आयाम हुन्छ। गल्ती कसैले भन्यो मैले गरेकै छुइनँ, त्यो गलत। गल्ती गर्नु प्रकृति हो, नेचर हो। गल्तीलाई स्वीकार्नु कल्चर हो, संस्कृति हो। गल्तीबाट सिकेर अगाडि बढ्नु प्रोग्रेस हो, प्रगति हो। हामीले आफ्नो गल्तीबाट सिक्ने हो। आफूले पटक पटक जीवनमा गल्ती गरिरहने अनि आफू अगाडि बढेको छैन भन्ने खालको मनोविज्ञान सोच्ने कुराले मानिस कहीँ पनि पुग्दैन। कुनै पनि मान्छे जतिसुकै माथि पुगोस्, माथि पुगेको मान्छेले तल आउनै पर्छ। जो सगरमाथाको शिखरमा पुग्छ ओर्लिने उसैले हो। नाम्चे बजारमा भएको मान्छे त नाम्चे बजारमा बसिरहन्छ, तर सगरमाथाको शिखरमा जो चढ्छ उसले ओह्रालो झर्नुपर्छ। त्यसैले हामीले सोच्दै गर्दाखेरि जहिले पनि सामाजिक रूपमा यो मनोविज्ञानलाई अभिवृद्धि गराउन जरुरी छ कि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभयो, उद्देश्य के लिनु उडिसिनु चन्द्र एक, बाँकी सब बिर्सिदियौँ हामीले। उद्देश्य के लिनु उडिसिनु चन्द्र एक। सबैलाई डिस्टिङसन चाहियो, सबैलाई डाक्टर नै बन्नु पर्यो, सबै हामी राजनीति गर्नलाई प्रधानमन्त्रीभन्दा तलको हामीले सपना देख्न नमिल्ने भयो। त्यसैले के भइदियो, समाजमा द्वन्द्व भयो, समाजमा निराशा भयो, मान्छेमा असन्तुष्टि भयो, आत्महत्याहरू बढे, देश अगाडि बढेन। त्यसैले एउटा गीतले भन्ने गरेको छ कि सबै भन्छन् उँभोबाट आकाश छुनुपर्छ, म त भन्छु उँधो बग सागर पुग्नुपर्छ। सबै भन्छन् उँभोबाट आकाश छुनुपर्छ, म त भन्छु उँधो बग सागर पुग्नुपर्छ। तर तिम्रो पाइलाहरू नरोकिने हुनुपर्छ, खोला जस्तै नदी जस्तै बगिरहनुपर्छ, बगिरहनुपर्छ, निरन्तर बगिरहनुपर्छ। यो मनोविज्ञान आजको मितिमा हामीले हाम्रो पछिल्लो पुस्तामा भर्नुपर्छ, जुन कुरा जेसिसका साथीहरूले आफ्ना साथीहरूलाई, गौरादभरिका साथीहरूलाई बुझाउनुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यति मात्रै होइन, हामीले सायद अलि बढी नै नकारात्मकता राख्यौँ कि, सँगैको साथीको सकारात्मक कुरा हेरेनौँ कि, काङ्ग्रेसको मञ्चमा उभिने बित्तिकै कम्युनिस्टको आलोचना कुन ठुलो कुरो हो, कम्युनिस्टको मञ्चमा उभिएर काङ्ग्रेसको आलोचना कुन ठुलो कुरो हो। तर काङ्ग्रेसको मञ्चमा उभिएर मदन भण्डारीले मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ भन्नुभयो। सारा दुनियाँमा कम्युनिजम ढल्दै गर्दाखेरि नेपालमा एउटा नवीन सम्भावनाको सङ्केत गर्नुभयो र उहाँले एउटा दर्शन आविष्कार गर्नुभयो। मदन भण्डारीको प्रशंसा गर्न काङ्ग्रेसजनले अप्ठ्यारो मान्नुपर्ने कारण के छ? बीपी कोइरालाले दिएको विचार, बीपी कोइरालाले छोडेर गएको संस्कृति आज सबैले पछ्याउने बाटो भएको छ। बीपी कोइरालालाई काङ्ग्रेसले मात्रै मान्नुपर्ने, अरूले नस्वीकार्नुपर्ने कारण के छ? गान्धीजी भन्दै गर्दा भारतका महात्मा गान्धीले प्रधानमन्त्रीको पद अस्वीकार गर्नुभयो। गान्धीजी दुनियाँभरि हाई हाई। अनि हाम्रो गणेशमान सिंहले 60 वर्ष लामो राजनीति गर्नुभयो, आयो प्रधानमन्त्रीको पद खान्न भन्नुभयो। अनि गणेशमान सिंहको प्रशंसा गर्दा काङ्ग्रेस मात्रै सोच्नुपर्ने कारण के छ? त्यसैले हामीले नकारात्मकताभित्र हामीले सकारात्मकताको खोजी गर्नुपर्यो। प्रचण्डको आलोचना निश्चय नै म काङ्ग्रेसको मञ्चबाट गर्छु, तर गर्दै गर्दा सँगै म यो पनि भन्न बिर्सिन्न कि गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रिया सुरु गरौँ भन्दै गर्दा गिरिजाप्रसाद कोइराला सँगसँगै उभिने साहस प्रचण्डले नराख्नु भएको भए के आज देशमा शान्ति हुन्थ्यो? के आज हामी यो समाधान, यो प्रकारको उज्यालो अनुहारका साथ यहाँ बसिरहेका हुन्थ्यौँ? प्रचण्डको आलोचना गर्नुपर्ने ठाउँ पनि छ, प्रचण्डको प्रशंसा गर्ने ठाउँ पनि छ। कमरेड केपी ओलीको आलोचना गर्ने ठाउँ थुप्रै छ, कमरेड केपी ओलीले लिएको अडानहरूको सन्दर्भमा प्रशंसा गर्नुपर्ने ठाउँहरू पनि छ। त्यसैले कुनै पनि कुरालाई नकारात्मकताभन्दा सकारात्मक मोडबाट हेर्ने प्रयत्न गरौँ। हरेक मान्छेसँग खराबी छ, तर हरेक मान्छेसँग केही सुन्दरता छन्, हरेक मान्छेसँग मिल्न सकिने केही ठाउँहरू छन्। यो कुरोलाई यदि राखेनौँ भने हामी नकारात्मकता मस्तिष्कमा भर्छौँ अनि यस्तो प्रकारको असन्तुष्टि हुन्छ। त्यो असन्तुष्टि यसरी विस्फोट हुन्छ कि तपाईँहरूलाई सम्झना होला, ऋतिक रोशनलाई एकपटक नेपाल मन परेन अरे। कौन सा ठुलो कुरो भयो त? भारतको एउटा फिल्मको हिरोलाई नेपाल मन परेन भनेर मिडियामा आयो, भरे उनले भनेकै होइन रहेछन्, तर होइन यसले भनेकै हो भनेर काठमाडौँमा जुलुस निक्ल्यो। फिल्म हलहरूबाट ऋतिक रोशनका पोस्टर धमाधम हटाइए, काठमाडौँमा जुलुस निक्ल्यो, टायर बल्यो, गाडी बल्यो, गोली चल्यो, मान्छे मर्यो। ऋतिक रोशनको के गयो? गयो त हाम्रो गयो। प्रश्न ऋतिक रोशनलाई नेपाल मन पर्नुपर्छ पर्दैन मुख्य कुरो होइन, मुख्य कुरो हामीलाई नेपाल मन पर्नुपर्छ कि पर्दैन भन्ने हो। हाम्रो राजेश हमाललाई, यहाँ हेमन्त बुढाथोकी अघि उहाँ हुनुहुन्थ्यो, हेमन्तजीलाई मानिलियो चाइना मन परेन भनेर अहिले उहाँले भन्नुभयो गौरादा भने चिनमा जुलुस निक्लिन्छ? मुख्य कुरो चिनमा जुलुस निक्लिँदैन। किन निक्लिन्न भन्दाखेरि चिनलाई त्यसमा सरोकार हुन्न। हामीमा भएको निराशा, हामीमा भएको नकारात्मकताले के गर्यो भन्दाखेरि भने एउटा विस्फोट हुने पोइन्ट चाहिएको थियो। ऋतिक रोशनले ने कहा कि मुझे नेपाल पसन्द नहीं, हम लोग निकल गए सडक पे, हामी निक्ल्यौँ सडकमा। भोलि हाम्रो विनोद चौधरी व्यापारीलाई भारत मन परेन भनेर भारतमा जुलुस निक्लिन्छ? निक्लिन्न। त्यसैले यो बेलामा हामीले के सोच्न जरुरी छ भने यो नकारात्मक मनोविज्ञानले र हामीले नेगेटिभ रूपमा एउटाले अर्कोले गर्ने व्यवहारले हामीलाई कहाँ पुर्याउँछ भन्दा ध्वंसमा पुर्याउँछ, देशलाई अधोगतिमा लान्छ र व्यक्तिलाई आत्महत्यामा लिएर जान्छ। त्यति मात्रै होइन, जीवनको सफलता केलाई मान्ने भन्ने सन्दर्भमा पनि अहिले जेसिसका साथीहरूलाई मेरो कुरो अन्त्यमा टुङ्ग्याउँदै गर्दा आउँछु। जीवनको सफलता केलाई मान्ने भन्ने कुरामा पनि मान्छेमा सकारात्मक, आफूले गरिरहेको जिम्मेवारीका प्रतिको गम्भीरता, त्यही जिम्मेवारीको इमान्दारितापूर्वक सम्पादनबाट उनले जीवनको सफलता हासिल गर्छ भन्ने कुरा बुझाउन जरुरी छ। जीवनको सफलता बीपी कोइरालाले भन्नुभएको छ कुनै उद्देश्यको प्राप्तिमा होइन, निरन्तरको प्रयत्नमा हुन्छ। प्राप्ति त नेभर एन्डिङ, के प्राप्त भएपछि चाहिँ मेरो जिन्दगीको अन्तिम टुङ्गो लाग्छ भन्ने कसैलाई थाहा छ? छैन। पद होइन, एउटा निरन्तरको प्रयत्न हो। प्रहरीकोमा काम गरिरहनु भएको साथीलाई आइजी बन्ने चाहना होला, हुन्छ नि आइजी बन्ने चाहना, तर उहाँको कर्तव्य के हुन्छ भन्दा आइजी भोलिको कुरा हो। आज मैले गौरादहमा जे जिम्मेवारी लिएर बसेको छु, राज्यको कर पैसा खाएको छु, फुली लगाएको छु, आज मैले पाएको जिम्मेवारी गौरादहमा राम्रोसँग सम्पादन गर्नु मेरो जीवनको सबैभन्दा ठुलो दायित्व हो, मेरो जीवनको सबैभन्दा ठुलो खुसी हो। मान्छेले त्यो माथि पुग्ने पद कहिले पनि प्राप्त नहुन सक्छ। अनि यो पनि बिर्सिनु भएन कि पैसा भन्दै गर्दा सारा समाज पैसामा दौडेको छ, सबैलाई पैसा जरुरी छ, तर हामीले के बिर्सिरहेका छैनौँ भने पैसा त्यति मात्रै जरुरी छ जति एउटा विचारकले भने जस्तो मान्छेको खुट्टाको जुत्ता। जुत्ता अलिकति ठुलो भयो खुकुलो हुन्छ, लाउनै सकिन्न। जुत्ता अलिकति सानो भयो खुट्टा दुखाउँछ, लाउनै सकिन्न। मान्छेको जिन्दगीमा पैसाको अहमियत, पैसाको महत्त्व त्यही खुट्टाको जस्तै चाहिए जति होस् भन्ने कुरा भन्दा हामी पैसा पैसा पैसाको दौडमा परिवारसँगको सम्बन्धलाई टुटाइरहेका छौँ। एउटा प्रसङ्ग छ पुरानो, 1930मा इकोनोमिक क्राइसिस अमेरिकामा भएको बेला एकजना सबैभन्दा धनी मान्छे थियो रकफेलर, संसारको सबैभन्दा धनी मान्छे। उनले एक दिन आफ्नो पिएलाई सोध्छन्, पिए महोदय, यो जिन्दगीमा त तिमी संसारको सबैभन्दा धनी मान्छेको पिए भयो, अर्को जिन्दगीको बारेमा तिम्रो सपना के छ?
अर्को जिन्दगीमा त पक्कै पनि तिमी यो पिएमा मात्रै त चित्त बुझाउँछौ जस्तो लाग्दैन मलाई। तिमीले पक्कै पनि अर्को जिन्दगीमा त रकफेलरै हुन्छु भन्ने सोचेका होलाउ। मेरो ठाउँ त तिमीले मलाई उडाएर आउने सोचेका होलाउ नि आउँदो जिन्दगीमा। रकफेलरले जब भन्छन्, पिएले के भन्छन् भने, हजुर मलाई आउँदो जिन्दगीमा पनि मलाई पिए नै रहन दिनुहोस्, रकफेलर तपाईँ नै रहनुहोस्। रकफेलर अचम्मित भन्छन्, अरे यत्रो पानी जहाजहरू, यत्रो हेलिकप्टरहरू, यत्रो टेक्सटाइल कम्पनीहरू, अरबौँको ब्याङ्क ब्यालेन्स, मेरो शान शौकत इज्जत मान्छे अघि पछि लागेका छन्, मलाई एक झलक हेर्न पाउँदा, भेट्न पाउँदा, यत्रो धनी, संसारको धनी, तिमी सबभन्दा नजिकमा छौ मेरो पिए भएर बिहान बेलुका साँझ मसँग छौ, अनि तिमीलाई आउँदो जन्ममा पनि यही पिए नै बन्ने मन छ, रकफेलर बन्ने मन छैन? भनेको हजुर ठिक भन्नुभयो। अरूले जस्तो टाढाबाट मैले हेरेको थिएँ भने सायद म रकफेलर बन्न चाहन्थेँ, संसारको सबभन्दा धनी, तर मैले हजुरलाई नजिकबाट हेरेको छु, त्यसैले म भन्छु कि म रकफेलर बन्न चाहन्न, म पिए नै बन्न चाहन्छु। भन्दा किन उनले सोध्छन्। अनि उनले के भन्छन्, हजुर बिहानै सबभन्दा अगाडि हाम्रो अफिसमा को आउँछ? रकफेलरले भन्छन् म आउँछु। बेलुका सबभन्दा ढिलो हाम्रो अफिसबाट को जान्छ? रकफेलरले भन्छन् म जान्छु। अनि पिएले भन्छन् बिहान तपाईँ उठेर अफिस आउनु अगाडि जुन बेलामा ब्रेकफास्ट लिँदै गर्नुभएको हुन्छ, तपाईँको छोराछोरी उठेका हुँदैनन्, तपाईँ फटाफट ब्रेकफास्ट लिएर अफिस आउनुहुन्छ, टिफिन केरियरमा खाना बोकेर आउनुहुन्छ, कहिले क्यान्टिनबाट मगाइसक्छन्, तर दिनभरिमा आज कति घाटा नाफा भयो भनेर हिसाब गरेर राति 9 बजे मात्रै तपाईँ घर जानुहुन्छ। तपाईँ घर पुग्दाखेरि बिहान खाजा खानलाई त्यो ब्रेकफास्टको टाइममा नउठेका छोराछोरीहरू तपाईँलाई पर्खेर अघि डिनर गरिसकेर उनीहरू सुतिसकेका हुन्छन्। न बिहानको खाजामा छोराछोरीसँग भेट हुन्छ, न रातिको खानामा तपाईँको भेट हुन्छ। तपाईँको आमा अस्ति नै बिरामी हुनुभयो, अस्पताल जान भ्याउनु भएन, तपाईँले मलाई पठाउनु भयो, म गएँ। तपाईँको छोरीको स्कुलमा कलेजमा कन्भोकेसन थियो, तपाईँ जान भ्याउनु भएन, गइदेऊ भन्नुभयो, म गएँ। भाउजू बच्चा बच्चीहरूले फिल्म हेर्नु, हजुर आउँदो जन्ममा पनि रकफेलर तपाईँ नै बस्नुहोस्, म त बिहानै उठेर छोराछोरीसँग सँगै खाजा खान चाहन्छु, साँझ सुत्ने बेलामा काखमा राखेर सानो छोरालाई परीको कथाहरू सुनाउँदै म सुत्न चाहन्छु। श्रीमती बच्चा बच्चीसँगै फिल्म हेर्न तपाईँले भ्याउनु भएन होला, म त भ्याइरहन चाहन्छु। आमा बिरामी हुँदै गर्दा तपाईँ अस्पताल पुग्न भ्याउनु भएन, माफ गर्नुहोस्, म चाहिँ अर्को जन्ममा पनि मेरी आमा बिरामी हुनुभयो भने अस्पताल लिएर जान चाहन्छु। मेरो छोरीको स्कुलको कार्यक्रममा गएर पिकनिकमा नाच्न चाहन्छु। त्यसैले यो सारा सम्पत्तिको दौडमा यति अगाडि तपाईँ पुग्नु भएको छ कि छोरा छोरी श्रीमती सब कुरालाई दिने मायाबाट तपाईँ टाढा पुग्नु भएको छ। आउँदो जिन्दगीमा पनि रकफेलर तपाईँ नै बन्नुहोस्, मलाई चाहिँ हजुर पिए नै बन्न दिनुहोस्, मलाई चाहिँ यो सारा परिवारको शक्ति मलाई चाहिएको छ, उनले भन्छ। त्यसैले मैले यहाँ भन्दै गरेको के हो भने हाम्रो देशमा भइरहेको दौड पैसा कमाउन छोडौँ। यहाँ बिजनेस व्यवसायका साथीहरू हेर्दै हुनुहुन्छ, यसको भनाइको अर्थ के हो? अब हामी व्यापार व्यवसायतिर अलिक ध्यान नदिने हो कि? गोपालजी लगायतका साथीहरू त्यहाँ हाँस्दै हुनुहुन्छ, तर त्यो नदिने भनेको होइन। तर त्यो दौडमा जाँदै गर्दाखेरि नबिर्सिने कुरा के हो भने जेसिसको जस्तो छारी मुनि आएर आफूले कमाउँदै गरेका पैसाहरूसँगै परिवारलाई गाँस्ने कुरालाई ग्रहण गरेर अनि मानवताको सेवाको लागि अलिकति मुठी खोलेर अनि मैले पनि सहयोग गर्नुपर्छ भन्ने मनोविज्ञान यो समाजले पाल्ने हो। यही समाजमा हो विश्वप्रकाश शर्मा लगायतका साथीहरूले हेमन्त कार्कीको नेतृत्वमा हामी सबै मिलेर यहीँनिर राम र लक्ष्मण नाम गरेका दुईजना दृष्टिविहीनलाई घर बनाएर बुझाउँदै गर्दाखेरि मलाई जिन्दगीको खुसीको दिनमध्ये मलाई कसैले भन् भन्यो भने म यही गौरादहमा जुन राम र लक्ष्मण जुम्लिया दाजुभाइ, जसको आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, घर पनि थिएन, माटो थिएन, पुण्य सिग्देल यहीँ हुनुहुन्छ, माटो दिने हिँडिसक्नुभयो कि पुण्य सिग्देल यहीँ हुनुहुन्छ। उहाँले दिएको एक टुक्रा माटोमा केवल 3वटा हजारको नोट मैले दिएर भनेको थिएँ कि उनीहरूलाई घर हस्तान्तरण गर्दै गर्दा यो 70 सालको चैत्र मसान्तको दिन हस्तान्तरण गर्नुपर्छ घर बनाएर, ताकि 71 सालको वैशाख 1 गते बिउजिँदै गर्दा हामी एसएमएस मार्फत ह्याप्पी न्यु इयर भन्दै गर्दा यी दृष्टिविहीन दुईटा युवा पनि जिन्दगीमा पहिलो पटक आफ्नै घरमा बिउजिउन् नभन्दै साथीहरूले त्यो सम्भव बनाउनु भयो। 2070 सालको चैत्र मसान्तको दिन हामी भेला भएर घर हस्तान्तरण गऱ्यौँ। 71 साल वैशाख 1 गते राम र लक्ष्मण जिन्दगीमा पहिलो पटक एक गौरादहमा दृष्टिविहीनहरू बिउजिँदै गर्दाखेरि आफ्नो घरमा बिउजिए। त्यो कुनै महापुराण लगाएको भन्दा सानो कुरो थिएन, त्यो ठुलो पुराण लगाएको भन्दा सानो कर्म थिएन। त्यसैले मैले अपिल र आग्रह गर्न चाहन्छु, सबैको हृदयमा आफ्नो पार्टीको झन्डा राखौँ, शिरमाथि राखौँ, तर हृदयमा भगवान्लाई राखौँ, अध्यात्मलाई राखौँ। मार्क्सवाद, लेनिनवाद, या यो समाजवाद र त्यो अर्को वाद भन्ने कुरोलाई राखौँ, केही छैन, तर सबैभन्दा बढी जेसिसले भन्दै गरेको मानवताको सेवालाई राखौँ, विधिको शासनलाई राखौँ, पारिवारिक जीवनलाई राखौँ, सकारात्मक सोचलाई राखौँ, हार्दिकतालाई राखौँ। एक दिन मरेर जानु छँदैछ, मर्नुभन्दा अगाडिको जीवन हामीले समाजको लागि समर्पित गर्नका लागि जेसिसका फोरमहरू मार्फत बढीभन्दा बढी प्रभावित र प्रेरित हुन सकौँ। म यही अपिल, यही आग्रह गर्न चाहन्छु। र गौरादहको जेसिससँग आज दोस्रो पटक, योभन्दा अगाडि 2-4 वर्ष अगाडि हलमा आएको थिएँ, अहिले आएँ, सधैँ फेरि आइरहन्छु त भने उत्साहको साथ तपाईँहरू बढ्दै हुनुहुन्छ। यो उत्साहमा सदैव विश्वप्रकाश शर्माको तपाईँहरूलाई साथ रहनेछ। तपाईँको घरको सदस्य होइन, तर परिवारको सदस्य चाहिँ एक जिन्दगीभरि विश्वप्रकाश रहिरहनेछ। सम्भव भएसम्म कुनै पनि पद दोहोऱ्याएर नलिने भन्ने सङ्कल्प मैले विगतमा गरिआएको छु। एउटा पद प्राप्त गरेपछि तोकिएको मितिमा देवी सङ्घको राष्ट्रिय अध्यक्ष हुँदै गर्दा 2 वर्ष भनेको विधानले 365 प्लस सेकेन्ड 365 हो है भनेर त्यो बमोजिम जिम्मेवारी हस्तान्तरण गरेर निर्वाचनबाट आएको मान्छे निर्वाचनको प्रक्रियाबाट सुम्पिएर हिजो बिदा भएको छु। त्यो निरन्तर रहने म प्रयत्न गर्नेछु। जेसिसलाई एउटा स्कुलको रूपमा, एउटा विश्वविद्यालयको रूपमा हामी जेसिसभन्दा बाहिरकाले पनि यो हाम्रो परिवार हो भनेर सोचिदिउँ। उहाँहरूले सामाजिक रूपमा युवालाई प्रेरित गर्ने, युवाहरूलाई अभिप्रेरित गरेर नेतृत्वको विकास गरेर, नेतृत्व गर्नु भनेको राजनीतिको मेयर बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने मात्रै होइन, एउटा घर चलाउने पनि नेतृत्व गर्ने कुरा हो। कुशल रूपमा नेतृत्व गर्नेले बुझ्छ कि मैले किराना पसल चलाइरहेको छु त इमान्दारितापूर्वक चलाएर म देश चलाउन योगदान गरिरहेको छु, गाडी कुदाइरहेको छु त म देश बनाउनलाई योगदान गरिरहेको छु, स्कुल पढाइरहेको छु त देशको भविष्यलाई म पढाइरहेको छु, म हलो जोतिरहेको छु त देशको सबैको पेट भर्नका लागि देश बनाउनलाई कर्म गरिरहेको छु, चिया बगानमा पत्ती टिपिरहेको छु त म देश बनाउनलाई सबैको कोठामा चिया पुर्याउने कर्तव्य गरिरहेको छु। हरेकले देश बनाउन कर्म गरिरहेका छौँ। त्यही कर्मलाई इमान्दारितापूर्वक सम्पादन गर्नुमा जीवनको खुसी छ, जीवनको सफलता छ। त्यो सफलतामा निराशा छैन, त्यो सफलतामा आत्महत्या छैन, त्यो सफलतामा आत्मविश्वास छ। आत्महत्या होइन, आत्मविश्वासको बाटो, निराशा होइन, आशाको बाटो, आशा मात्रै होइन, विश्वासको बाटो, विश्वास मात्रै होइन, भरोसाको बाटो कि हामी बाँच्दैखेरि हाम्रो देश नेपाल समुन्नत बनाएको हेरेर मात्रै नदीको किनारमा जलौँला भन्ने मनोविज्ञान तपाईँ हामी प्रत्येकमा रहन जरुरी छ। यति भनेर फेरि पनि म जेसिसको सबै साथीहरूलाई निम्ति आउनु भएकोमा आभार प्रकट गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल, जय जेसिस।
खाजाको व्यवस्था पनि रहेको छ, कृपया उपस्थित महानुभावहरू केही समय हलभित्र रहिदिनु, कार्यक्रम सञ्चालन गरिदिनु।
पूर्व अध्यक्ष केदार कटुवालजीलाई स्वागत सम्मान सहित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब शुभकामनाको मन्तव्य राखिदिनु हुनको लागि आजका विशेष अतिथि नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष JCI senator
master of ceremony तथा वर्ष 2020 का महासचिवज्यू, यस आठौँ पद हस्तान्तरण कार्यक्रमका श्रद्धेय सभापति आदरणीय तारा कुमार श्रेष्ठज्यू, छिमेकी शाखाबाट पाल्नुहुने सम्पूर्ण शाखा अध्यक्षज्यूहरू, फर्स्ट लेडीका सम्पूर्ण टिम लगायत उपस्थित सम्पूर्ण प्रबुद्ध साथीहरूमाझ नेपाल जेसिस वर्ष 2020 को राष्ट्रिय कार्यकारी उपाध्यक्ष जेसिआई सिनेटर विजय गुरुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो जेसिस नमस्कार। भर्खरै नेपाली काङ्ग्रेसको प्रवक्ता विश्वप्रकाश शर्मा दाई बोले पश्चात म बोल्दा जेरी खाएर चिया खाए जस्तो हुन्छ होला, तथापि अब यहाँ हाम्रो मास हामीले देखिरहेको छैनौँ। यो बोल्नेको मजा र सुन्नेको पीडा भन्छौँ हामीले, र हामीले आफ्नो कुरा केही डेडिकेसन गर्नको निमित्त केही व्यक्तिहरू चाहिन्छन्। हामी तमाम केही फ्यामिलीहरू मात्रै छौँ, तथापि एउटा आफ्नो जिम्मेवारपूर्वक ढङ्गले आफ्नो केही मन्तव्य राख्न गइरहेको छु। सर्वप्रथम हाम्रो देश नेपाल 4000 36 वर्णको देश हो, जहाँ विभिन्न जाति, विभिन्न वेशभूषा, विभिन्न संस्कृति, रीतिरिवाज, परम्पराले भरिपूर्ण फुलबारीको रूपमा नेपाल देशलाई चिनिन्छ। आज माघ 11 गतेको दिन सोनाम ल्होसार, विशेष गरी सम्भवतः हामीले एउटा नेपालीहरू सबैको यो पर्वको रूपमा मनाउँछौँ, तथापि यो विशेष गरी एउटा तामाङ समुदायको रूपमा म यो सोनाम ल्होसारको म सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै 2019 का अध्यक्ष निवर्तमान भइसक्नु भएको छ हाम्रो आदरणीय माधव कोइराला दाजु। उहाँको जुन एउटा नाम एउटा भगवान् कृष्णसँग मिल्दोजुल्दो जुन माधव छ, वर्ष 2019मा उहाँले आफ्नो नाउँ जस्तो काम गर्नुभएको छ। सर्वप्रथम म उहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यसका साथसाथै वर्ष 2020 का हाम्रो मोस्ट डाइनामिक प्रेसिडेन्ट तारा कुमार श्रेष्ठजी हुनुहुन्छ, जसरी एउटा हाम्रो तारा जुन एउटा साइनिङ एउटा स्टारको रूपमा चिन्छ, आकाशमा सबभन्दा हाइएस्ट रूपमा भएको, र एउटा उहाँको थर पनि श्रेष्ठ छ। उहाँको नाउँ र उहाँको थर जस्तो उहाँले वर्ष 2020 त्यसरी नै कार्यक्रम सम्पन्न गर्नुहुन्छ भन्ने आशासहित उहाँले म शुभकामना व्यक्त गर्न चाहन्छु। एज अ नेपाल जेसिसको राष्ट्रिय कार्यकारी उपाध्यक्ष भइराख्दा यहाँ तपाईँहरूको माझमा आएको छु। नेपाल जेसिसको राष्ट्रिय कार्यकारी उपाध्यक्ष एउटा नेपालभरि छरिरहेका तमाम युवा साथीहरूको, तमाम जेसिस संस्थाहरूको एउटा सेवक हो। र आज त्यो सेवक भएको नाताले पनि करिब आज एउटा एकै दिनमा 5-6 वटा पद हस्तान्तरण कार्यक्रम भ्याउन पनि हुनाले पनि मलाई कस्तो एउटा युवा भन्दा पनि एउटा आफ्नो जिम्मापूर्वक महसुस भइरहेको छ। र आज विशेष गरी जुन गौरादह जेसिसको यो कार्यक्रम छ आफैमा उत्कृष्ट छ। र यसका साथसाथै मैले नेपाल जेसिसबाट के राख्नुपर्ने कुराहरू म राख्न चाहन्छु। नेपाल जेसिस वर्ष 2020 को स्लोगन फ्यामिली, फ्रेन्ड्स र फ्युचर छ। र धेरै ठाउँ मैले सुने फ्यामिली, फ्रेन्ड्स, फ्युचर भन्दाखेरि साथीहरूले जिम गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ भने त्यो व्यङ्ग्य हानेको जस्तो लाग्यो। वास्तवमा त्यो होइन। फ्यामिली, फ्रेन्ड्स, फ्युचर भनेको एउटा फ्यामिली, एउटा व्यक्ति आफूमा भएको क्षमतालाई विकास गरेर र त्यसका साथसाथै आफ्नो परिवारलाई सम्पूर्णता गराउँदै र आफ्नो समाजमा रहेका साथीहरूलाई ऊर्जावान र जागरुक गराउने एउटा एक शक्ति रूपमा, एउटा संयुक्त रूपमा अगाडि बढ्दै र जब हामीले आफ्नो परिवार र आफू र त्यसका साथ साथी र समाजलाई मिलाउँछौँ तब हाम्रो भविष्य निर्धारण हुन्छ भन्ने त्यो सोचले वर्ष 2020 का अध्यक्ष जेसी अशोक शङ्करले फ्यामिली, फ्रेन्ड, फ्युचर राख्नुभएको छ। र यो गर्दै गर्दा to be the leading global network of young active citizens जेसिआईको vision सार्थकता तुलिन्छ भन्ने हामीले गइरहेका छौँ। र आदरणीय साथीहरू, म आग्रह तथा अनुरोध गर्न चाहन्छु, मैले केही परिघटनाहरू म व्यक्त गर्न चाहन्छु। यहाँ हामीले गएको रत्ननगर महाधिवेशनमा नेपाल जेसिसको राष्ट्रिय महाधिवेशन 46औँ राष्ट्रिय महाधिवेशन भयो। तथापि मैले अर्को दिनमा मैले कान्तिपुर नागरिक न्युज र हामी काठमाडौँ पोस्टमा मैले हेरेँ र कतै पनि मैले नेपाल जेसिसको कार्यक्रमहरूको कतै पनि मैले नेसनल मिडियामा देखेन। र मैले भन्नुको तात्पर्य के हो भने हामी नेपाल जेसिस जबसम्म हामी मिडिया मैत्री हुँदैनौँ, जबसम्म हामी मिडियामा टच रहँदैनौँ, हामीबाट समाजले के पाउँछ त? हामी यो काम गर्दैछौँ भने समाजले कसरी अवगत हुन्छ त? तसर्थ त्यसको निमित्त हामीले समाजमा जेसिसप्रति आकर्षण गर्नको निमित्त पनि हामी मिडिया मैत्री हुन जरुरी छ, जुन आफैमा अपरिहार्य छ। नम्बर 2, हामी जेसिसहरू जेसिसमा मात्र सीमित भएको जस्तो अवस्था छ। एउटा नेपाली काङ्ग्रेसको प्रवक्ता विश्वप्रकाश शर्माजी भर्खरै बोलेर जानुभयो। जब राष्ट्रिय कार्यकारी उपाध्यक्ष बोल्ने पाला आएको यहाँ कोही पनि हुन्न। यो एउटा विडम्बना हाम्रो जेसिस। र हामी जेसिस अब हामीले फलाना फलाना सेलिब्रिटी लिएर कार्यक्रम गर्नु भन्दा पनि अब हामीले जेसिसको आफ्नो सेलिब्रिटी उत्पादन गर्न जरुरी छ। हामीले काम गरौँ, मेहनत गरौँ, दिनरात खटौँ र त्यसमा एउटा जेसिसको फलाना फलाना आउँदैछ भने हामीले किन परिचय गराउनु पर्यो? भोलि पर्सि यही ठाउँमा उदाहरणको लागि राजु घिमिरे हुनुहुन्छ, उहाँ राष्ट्रिय पदाधिकारी हुनुभयो। नमस्ते, म राजु घिमिरे भनेर परिचय गराउन नपरोस्, राजु घिमिरे सर आउँदै हुनुहुन्छ भने जोरदार तालीले सम्मान गर्ने किन नसक्ने? त्यो विकास हामीले गराउन सक्नुपर्छ। त्यो सोच र कन्सेप्टको साथ हामी अगाडि बढौँ र हामीले एउटा अब कम्युनिटी बेसमा रहेर हामी काम गर्नुपर्छ, जसले एउटा जेसिसको छुट्टै प्रभाव पारोस् र एउटा समाजमा एउटा जेसिस भन्ने छुट्टै खालको एउटा स्थापित व्यक्तिको रूपमा स्थापित हुनुपर्छ। र हाम्रो अर्को कुरा, हामी जेसिस जब म अन्तर्राष्ट्रिय जेसिआई कार्यक्रममा गएँ, त्यहाँ हामी करिब 5-6 जना साथीहरू मात्रै थियौँ जेसिआई नेपालका। जब जेसिआई हङकङको नाम लिन्छ, जेसिआई कोरियाको नाम लिन्छ, सयौँको रूपमा हजारौँको रूपमा त सिटी बजाउने व्हिपिङ गर्ने गर्छन्। र हामी जब जेसिआई नेपाल भन्छ व्हिपमा स्टेजमा राष्ट्रिय अध्यक्षहरू आउँदा हामी जब 5-6 वटा झन्डा लिएर हर्र गरेर हामी उभिरहेको अवस्था छ। त्यो किन भयो? जेसिआई सिङ्गापुरले एउटा कार्यक्रम गर्छ, जेसिस नभएको ठाउँमा गएर जेसिस यो हो भनेर बुझाउँछ, उसले जेसिआई अफ the वर्ल्डको अवार्ड पाउँछ। अहिले हामीले हेरौँ त दैनिक प्रत्येक वर्ष हामीले नेपाल देशले करिब मातहतमा रहेको शाखाहरूले करिब 2-3 हजारवटा कार्यक्रमहरू गर्छौँ। त्यसलाई हामीले एमआइएस सिस्टम अपडेट गर्न सकेका छैनौँ। एज अ रिजल्ट हाम्रो जेसिआईले राम्रोसँग हाम्रो कन्ट्रिब्युट, जेसिआईले हाम्रो राम्रोसँग रिकमेन्ड गर्न सकेको अवस्था छैन। अब मलाई लाग्छ अब हामी मिडिया मैत्रीको साथसाथै एउटा कम्युनिटी बेसमा काम गरौँ र त्यसको साथसाथै अब जुन एमआइएस सिस्टममा छ त्यो एमआइएस सिस्टममा हामी सशक्त रूपमा अगाडि जानुपर्छ। किन हामी जे काम गर्छौँ त्यो जेसिआईमा देख्नुपर्छ। किन हाम्रो जेसिआई भनेको एउटा नेपालमा मात्र होइन, यो नेपाल जस्तो करिब 124 राष्ट्रमा छरेर रहेको संस्था हो। म त्यो जोरदार रूपमा तपाईँलाई माग गर्न चाहन्छु। र गौरादह जेसिसको कार्यक्रम अत्यन्तै सुसम्पन्न, राम्रोसँग सुसम्पन्न भइरहेको छ। र म तपाईँहरूको माझमा एउटा नेपाल जेसिसको राष्ट्रिय कार्य उपाध्यक्ष भएको हैसियतले नेपाल जेसिसको पदाधिकारी एउटा सेवक हो। तर तपाईँले रातिको 12 बजे बोलाउनुहोस् चाहे बिहानको 6 बजे बोलाउनुहोस्, तपाईँको सेवक विजय गुरुङ सदैव तपाईँको लागि हाजिर हुनेछ र गौरादह जेसिसको हक हितको लागि सदैव यो विजय गुरुङ अगाडि बढ्नेछ। यति भन्दै बोल्नेको मजा र सुन्नेको पीडा र एउटा हाम्रो हातमा घडी छ तर हाम्रो हातमा समय छैन। र एउटा बोल्ने सबभन्दा ठुलो कुरा, गाह्रो कुरा बोल्ने हुन्छ अरे, र त्योभन्दा अझै गाह्रो कुरा सुन्ने हुन्छ अरे। र अब यो कार्यक्रम पनि भइसक्यो, करिब 2-3 घन्टा भइसक्यो। समय र तपाईँहरूको भावनालाई मध्यनजर राख्दै र फेरि पनि गौरादह जेसिसको यो पदहस्तान्तरण कार्यक्रमलाई शुभकामना व्यक्त गर्दै आगामी दिनमा गौरादह जेसिसले विजय सिट अगाडि लान्छ, नेसनल रूपमा अझ हाइट बढाउनुहुन्छ भन्ने अपेक्षासहित शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते, जय जेसिस।
जेसिआई सिनेटर विजय गुरुङ। अब मायाको चिनो वितरण कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। मायाको चिनो वितरण गरिदिनको लागि 2019 का अध्यक्षज्यूलाई अगाडि गइदिन अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय जुनियर जेसिसका संयोजक जेसी आरोग्य श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुनको लागि राष्ट्रिय उपाध्यक्ष
हामी समकालीन पनि हो है।
त्यस्तै मायाको चिनो वितरण गरिदिनु हुन जेसिआई सिनेटर विजय गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रथम महिलाहरूलाई 2019 का अध्यक्षको तर्फबाट मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण माया
यता हेर्नु त, यता।
त्यस्तै क्रममा
मलाई हेर्नु, मलाई आँखा चिम्न।
मायाको चिनो ग्रहण गरिदिनु
हेरिराख्ने फोटो।
म आजका विशिष्ट अतिथि नेपाल जेसिसका कार्यकारिणी यो विडम्बना रहेको छ। आज हाम्रो यो कार्य धन्यवाद दिन चाहन्छु। त्यस्तै क्रममा गौरादह जेसिसहरूका विभिन्न वर्षहरूमा अत्यन्तै उत्कृष्ट नेतृत्व गर्दै आजको यो अवस्थासम्म, मलाई यो अवस्थासम्म ल्याउनुहुने पूर्व अध्यक्षज्यूहरू बद्री कार्कीज्यू, हेमचन्द्र घिमिरे राजु, मेरो तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र 2020लाई अत्यन्तै उत्कृष्ट र स्वर्णिम वर्षका रूपमा मनाउनका लागि मलाई यो वर्षभरि मैले ल्याएका प्लान अफ एक्सन, मैले ल्याएका कार्यक्रमहरूमा अझ तपाईँहरूको उत्साहजनक सहभागिता, तपाईँहरूको जोस, जाँगर र हौसलाले यो वर्ष अत्यन्तै स्वर्णिम वर्षका रूपमा हामीले यसलाई सफल बनाउने कुरामा म विश्वस्त रहेको छु। यहाँहरूको साथ बिना यो सन् 2020 सफल हुन सक्ने छैन र तपाईँहरूले तन मन धन वचन र कर्मले प्रदान गरिदिनु हुन म 19 का अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन निर्वाचन समिति सदस्य सन्तोष कार्कीज्यूलाई अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो वर्षभरि मैले अघि भने समाजमा सकारात्मक परिवर्तनका लागि अगाडि बढ्नुभएका सम्पूर्ण सकारात्मक सोचका धनी व्यक्तित्व युवा साथीहरू सम्पूर्ण टिमलाई अगाडि जेसिसले आज हाम्रा प्रमुख अतिथिले, विशिष्ट अतिथिहरूले भने जस्तो एउटा ऊर्जा भर्ने खालका कार्यक्रमहरू र गौरादहका सम्पूर्ण सङ्घ संस्था यहाँको स्थानीय सरकारसँग समन्वय गरेर यो वर्षभरि हामी अहिलेसम्मका उत्कृष्ट कार्यक्रमहरू अगाडि लिएर आउनेछौँ र यस कार्यमा यहाँहरूको सधैँ यहाँका सङ्घ संस्था, यहाँका राजनीतिक सामाजिक व्यक्तित्वहरू सबै साथीहरूको उत्साहजनक साथ, सहयोग र माया पाउने विश्वास गर्दै म धेरै लामो नबनाइकन मेरा धन्यवाद मन्तव्यहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय जेसिस।